र आज जोक्पा छेम्पो लोङचेन निङथिकको ङोन्ड्रो ठी अन्तर्गत यो महिना दिनव्यापी व्याख्या गरिने कार्यक्रमको आज 31औँ दिनमा हामी प्रवेश गरौँ। र यो के अरे थिङमिङ नाङ्गी अर्थात् आन्तरिक तहको पूर्व अभ्यासको के अरे शिक्षा अन्तर्गत अहिले के अरे महायानको मूल उत्तम चित्त बोधिचित्त उत्पन्न गर्नुपर्ने अध्याय अन्तर्गत र हामी जोक्पे लब्जा अर्थात् प्रस्थान बोधिचित्तको शिक्षाको भित्र हामी अघि बढाइरहेका छौँ। त त्यो प्रस्थान बोधिचित्तको छ पारमिताको शिक्षा अन्तर्गत त हामी दान पारमिताको शिक्षा प्राय प्राय समाप्त भयो। दान पारमितामा वस्तुदान, धर्मदान, अभयदान, तीन प्रकारका दानहरू भनेका के के रहेछन् भन्ने कुराहरू विस्तृत रूपले चर्चा गरिसकेको छ। र आज हामी दोस्रोमा छ पारमिता अन्तर्गतको दोस्रोमा चाहिँ छुल्टिमकी फारुतो छिम्पा भन्छ, शील पारमितामा हामी प्रवेश गर्दैछौँ। ङिपा छुल्टिमकी फारुतो छिम्पाला ङेचो दोम्पे छुल्टिम, गेवे छेदुकी छुल्टिम, सेमचेन दोन्जीकी छुल्टिम दाङ सुम्यो। अब शील पारमितालाई पनि तीन भागमा विभक्त गरिन्छ। त्यसमा प्रथम चाहिँ आउँछ हाम्रो नराम्रो व्यवहारहरू, दुर्व्यवहारहरू, नराम्रो पाप कर्महरूलाई त्याग्ने, त्यसलाई प्रतिबन्ध लगाउने शील एक। दोस्रोमा चाहिँ धर्म सङ्ग्रह गर्ने शील दुई भयो। तेस्रोमा चाहिँ प्राणीको हित गर्ने शील गरेर तीन भागमा बाँडिएको छ। दाङबो ङेचो दोम्पे छुल्टिम, प्रथममा चाहिँ अब त्यो दोष दुर्व्यवहारलाई प्रतिबन्ध लाउने शील। लुइङा हिसुम कि गोने सेन दुन्दुन मि गिरुबे मि गेवा चुपो थाम्चे दुख सिन्धु पोवा तेन। हाम्रो शरीर, वचन, मनको व्यवहारबाट चाहिँ अरूलाई फाइदा नहुने, अरूलाई कल्याण नहुने, अहित हुने जुन चाहिँ अकुशल कर्म छ, शरीरको अकुशल, वचनको अकुशल, मनको अकुशल, यी अकुशल 10वटा, शरीरको तीनवटा, वचनको चारवटा, मनको तीनवटा गरेर यी 10 अकुशल कर्महरूलाई प्रतिबन्ध लाउने, यो कर्महरू अब म गर्ने छुइनँ भनेर प्रतिबन्ध लाउने, प्रतिज्ञा गर्ने, यो चाहिँ के अरे त्यो दुर्व्यवहारहरूलाई प्रतिबन्ध गर्ने शील हो। 10 अकुशल कर्ममा 1 नम्बरमा प्राणी हत्या, 2 नम्बरमा व्यभिचार, चोरी, 3 नम्बरमा व्यभिचार, शरीरका अकुशल। वचनको चाहिँ झुट्टा बोल्ने, अरूलाई पोल झोस लगाएर फुट गर्ने, अनि त्यहाँदेखि अर्को चाहिँ अर्कालाई दुष्ट वचन गर्ने, नराम्रो शब्दहरू प्रयोग गर्ने, अर्को चाहिँ प्रलाप भन्छ, अचाहिँदो बोल्ने। यो चारवटा भए वचनको अकुशल कर्म। अनि अर्काको चिजमा लोभ गर्ने, यो मनको अकुशल एक। अनि अर्कालाई नराम्रो चिताउने, पापै पापको भलाइ चिताउने, यो मनको अकुशल दुई। अनि धर्मप्रति, सत्य कुराप्रति विश्वास नगरेर त्यसलाई मिथ्या दृष्टिले हेर्ने, उल्टा दृष्टिले हेर्ने, त्यो चाहिँ मनको अकुशल तीन गरेर यी 10 अकुशल कर्महरूलाई अब म गर्ने छुइनँ भनेर प्रतिज्ञा गर्नु नै त्यो शील के अरे ग्रहण गर्नु हो। गेवा छेदुकी छुल्टिम नि, अब दोस्रोमा चाहिँ धर्म सङ्ग्रह गर्ने शील।
དགེ་བའི་རྩ་བ་ཆ་ཕྲ་མོ་རེ་ཡན་ཆད་དུས་དང་རྣམ་པ་ཐམས་ཅད་དུ་ཅི་སྒྲུབ་གང་སྒྲུབ་ཏུ་མཛད་པ་དེ་ཡིན། अब कुशल कर्मको अब जरा, मूल जरा त चाहिँ सानो भए पनि, एउटा भए पनि, सानोदेखिको लिएर हामीले जुनै पनि समयमा जो जस्तो हामीले धर्म सञ्चय गर्छौँ, कुशल कर्म गर्छौँ, हो यही नै हो धर्म सङ्ग्रह गर्ने शील चाहिँ। लार जिक्तिनपे खाके ला याङ गेवा खास्योर लक्ष्योर दिक्पा डोस्योर दुक्स्योर सेरवा थर राङ्गे दुईदा नम्पा थामचे दो टेन्से दा बाग्यो की गोने ताक्ते पाङलेङ्गी नेला मा बेदना थाना चेमो चम्गी स्योरलाङ दिक्पा छागो छे दोमा सोक दोवा इनपे। त अझ अब यो लोकको भनाइमा चाहिँ, गाउँलेको भनाइमा चाहिँ धर्म चाहिँ मुख चलाउँदा पनि हात चलाउँदा पनि गर्नुपर्ने रे। पाप चाहिँ हिँड्दाखेरि पनि बस्दाखेरि पनि त्याग्नुपर्ने, यस्तो आइलाग्ने के अरे मुख चलाउँदै गर्दा खाँदै गर्दा पनि धर्म कमाउनु पर्ने हो कि के अरे हात चलाउँदै गर्दा कमाउनु पर्ने। अब धर्म चाहिँ जति बेला पनि सञ्चयहरू गर्नु, त्यस्तै पाप पनि जति बेला पनि हामीलाई कदम कदममा लागिराखेको हुन्छ, हिँड्दा होस्, बस्दा होस्, खाँदा होस्, हो कि जति बेला पनि पाप टाँसिराखेको हुन्छ। त्यस्तै हामीले धर्म पनि जति बेला पनि हामीले सञ्चय गर्न सक्छौँ, हामीले जान्यौँ र सक्यौँ भनेदेखि। र हामीले जुनै पनि समयमा स्मृति, सम्प्रज्ञ रक्षण र होसियारीको माध्यमबाट चाहिँ परीक्षण गरेर हामीले कुशल पक्षकोलाई अपनाउने, अकुशल पक्षकोलाई चाहिँ विषयलाई चाहिँ त्याग्ने चाहिँ हामीले गरेन भनेदेखि चाहिँ दिल्लगी दिल्लगीमा पनि, खेल ठट्टामै पनि हामीले भारी पाप, ठुलो पाप हामी सञ्चय गर्न सक्छ। ख्याल खेलमा झ्याल भन्छ नि, हो कि खेल खेलमा जेल पनि भन्छ नि, हो त्यस्तो दिल्लगी दिल्लगीमा पनि हामीले धेरै ठुल्ठुलो पापहरू सञ्चय गर्न सक्छौँ। जिके दु दिक्पा छुङ चमला याङ मेने न्यामदु ङेमिजा मेतक ठमो चिगे काङ चापुङ रिचम सेक पर्चे जेसोङ। अब शास्त्रमा भनिन्छ सानो पाप हो, यसले के अरे दोष गर्छ र, ए के हुन्छ र यो सानो पापले भनेर, यसले के बिगार गर्छ र सानो पापलाई पनि हेला नगर्नु अरे, खेलाची नमान्नु अरे। आगोको एउटा झिल्काको फेला पऱ्यो भनेदेखि पर्वत जत्रो, सुमेरु पर्वत जत्रो सुकेको घाँसको रासलाई पनि जलाएर खरानी पारिदिन्छ अरे। त्यो जलाउनलाई ठुलो आगो चाहिँदैन, सानो झिल्का नै काफी हुन्छ। हो त्यस्तै सानो सानो दोष कर्मले नै धेरै भारी पाप हामीले भोग्नुपर्ने, दुःख भोग्नुपर्ने हुन्छ। र त्यसले गर्दा यो सानो पाप हो, यसले के बिगार्छ र भनेर हेला नगर्नु। དེ་བཞིན་དུ་དུས་དང་རྣམ་པ་ཐམས་ཅད་དུ་དྲན་དང་ཤེས་བཞིན་གྱི་གཞུང་ནས་ཉམས་སུ་བླངས་ན་དགེ་བའི་ཆོས་བསམ་གྱིས་མི་ཁྱབ་པ་ཡང་ཞར་དང་ཞོར་ལ་འགྲུབ་འགྲོ་བ་ཡིན་ཏེ། त्यस्तै प्रकारले हामीले जुनै पनि समयमा स्मृति सम्प्रज्ञान रक्षणको माध्यमबाट चाहिँ हामीले पालन गऱ्यौँ, अभ्यास गऱ्यौँ भने कर्तव्य गर्दाखेरि चाहिँ धर्म चाहिँ जता फर्किँदा पनि हामीले सञ्चय गर्न सक्छ अरे। हो कि हिँड्दा, बस्दा, डुल्दा, खाँदा अचिन्त्य रूपमा हामीले त्यसरी सँगसँगै कदम कदममा नै हामीले सञ्चय गर्न सक्छौँ। ཐ་ན་ལམ་ཁ་ཞིག་ན་མ་ཎི་རྡོ་ཁབ་ཅིག་ཡོད་ཀྱང་དེ་ལ་ཤ་ཕུད་དང་ཤེ་ས་སྦྱར་ཏེ་ཨེ་ཕྱོགས་སུ་བཞག་སྟེ་བསྐོར་བའི་ཚུལ་གྱིས་འགྲོ། དེ་ཡང་གདམས་པ་གསུམ་གྱིས་ཟིན་པར་མཛད་ན་མགྱོགས་པས་བྱང་ཆུབ་ཀྱི་རྒྱུ་མ་ནོར་བར་འགྲོ་བས། अब यतिसम्म कि कम्तीको पनि अब हामी बाटोघाटोतिर हिँड्दाखेरि एउटा ओम मणि पद्मे हुँ लेखेको ढुङ्गा, अब उँभो परदेशतिर, सिक्किमतिर पनि अब यसरी मानिलेखेको ढुङ्गाहरू अरू के अरे धार्मिक स्थलतिर हो के यो मानिलेखेको छ ढुङ्गामा ओम मणि पेमे मन्त्र, कोही धेरै धेरैवटा ओम मणि पेमे पनि लेखेको हुन्छ, कोही एउटाहरू मात्रै पनि लेखेको हो। त्यो ओम मणि पेमे लेखेको ढुङ्गासम्म पनि भेट्यो भनेदेखि बाटोमा बिचमा त त्यो टोपी खोलेर है त्यसलाई आदर गरेर श्रद्धा गरेर यो भगवानको वचन हो भनेर चाहिँ त्यसलाई प्रदक्षिणा गरेर दाहिने पारेर चाहिँ हामीले प्रदक्षिणा गरेर आदरको साथमा परिक्रमा गर्नुपर्ने, हिँड्नुपर्ने। त्यसलाई लत्याएर जताभावी त्यताबाट हिँड्नु नहुने। त यतिसम्म पनि अब त्यो ढुङ्गालाई दाहिने पारेर हिँड्दासम्म पनि त्यसलाई त्रिसत विचार, बोधिचित्त भावना, निरावलम्बन भावना, बोधि परिणमनको भावनाले चाहिँ त्यसलाई पक्ड्यो भनेदेखि चाहिँ त्यो त्यति त्यो कुरा गरेको पनि सम्यक सम्बुद्ध पाउने बिउ बनिन सक्छ भनेर भन्दछ। जेके गेवा ठामो चमला याङ मिफेन न्याम्दो ngemi ja chui tikpa sakpai nyochen rimgi gangwar gur se patar। त हामीले यो सानो काम हो, धर्मको यो सानो काम हो, यसले के फाइदा हुन्छ र के ठुलो फल दिन्छ र भनेर त्यसलाई खिसी नगर्नु अरे। अब तप तप छुने ठाउँमा चाहिँ अब के अरे भाँडा ठुलो थापिराख्यो भनेदेखि त्यो पनि धेरै बेरमा ठुलो भाँडा पनि भरिनु सक्छ। यो तिरतिरे धारामा कहिले भरिनु भनेर हेला नगर्नु। त्यहाँनिर ठुलो भाँडा थापिराख्यो भनेदेखि त्यो समयमा त्यो भाँडा भरिन्छ। ङनकी दुईसु फाक्सिक ते छोतेन ला करवा जेपादा सिम्बु दुन सिङलो तेङने छु लोङबा छुई खोरछोकी छु नाउन्दु योबे छोतेन ला करवा दुन जेपा सोक्याङ थारपे ग्युर ग्युरबे लोगी तबुइनपे। त अघिको समयमा के अरे एउटा सुँगुरलाई चाहिँ अब कुकुरले खेदेर लाँदाखेरि चाहिँ बाटोमा भएको त्यो छुतेनलाई, स्तूपालाई चाहिँ दाहिने भएर परिक्रमा गर्दा त दाहिनेपट्टि स्वाट्टै घुम्दाखेरि कुकुर सिधै गयो, उसको ज्यान पनि बाँच्यो। अनि त्यो छुतेनलाई एकचोटि अब ज्यान जोगाउनलाई त्यो परिक्रमा गरेको फलले पछि बुद्धत्व प्राप्त गरेको कथाहरू अस्ति नै गइसकेको छ कथा। त्यस्तै एउटा पातमा 7वटा किरा थिएछ, त्यो पात चाहिँ रुखबाट झरेर पोखरीमा परेछ, पोखरीमा झरेछ पानीमाथि, त्यो माथि चाहिँ 7वटा किरा पोखरीमा पानीमा त्यो पात चाहिँ बिस्तारै बिस्तारै त्यो चल्दै चल्दै हिँड्दै हिँड्दै त्यो पोखरीभित्र चाहिँ छोतेन रहेछ, एउटा स्तूपा रहेछ। त्यो छोतेनलाई चाहिँ 7चोटि त्यो पातले चाहिँ अब पानीको तरङ्गले परिक्रमा गरेको, परिक्रमा गर्दाखेरि त्यो 7वटा किराहरू पनि पछि मुक्ति पाउने बिउ बनिएको यस्तो विवरणहरू पनि पाइन्छ भनेर भन्छ। द्वैत नम्ब थम्चे दिक्पा नारे एन्चे पाङ घेवा नारे एन्चे चिक डुब। त त्यसैले हामीले सदैव जति बेला पनि हो कि पाप भनेपछि सानो एउटै भए पनि त्यसलाई त्याग्नुपर्छ, सानो भए पनि त्यसलाई त्याग्नुपर्छ। धर्मको काम भनेपछि त्यो सानो होस् एउटै होस् त्यसलाई अपनाइहाल्नुपर्छ, त्यसलाई सञ्चय गरिहाल्नुपर्छ, काम गरिहाल्नुपर्छ। देता थामचेके सेमचेन थामचेके दोन्दु ngवाला च्याउजु सेम्बे लब्जादङ धोन्पा थामचे दुई पाइन। त त्यसरी सानो सानो गरेको पुण्य कर्मलाई पनि हामीले यो मैले अहिले गरेको यो कर्मको फल चाहिँ आकाशव्यापी मातृ प्राणीहरूले चाहिँ बुद्धत्व प्राप्त गरून् भनेर त हामीले बोधि परिणाम गरिदिनु पर्ने। अब यो चाहिँ बोधिसत्वहरूको शिक्षा र सम्बरमा चाहिँ यसरी जम्मा हुने, अब त्यतिले नै बुद्धत्व प्राप्त गर्ने बिउ बनिने। हरेक काम जुनै पनि काम गरेपछि चाहिँ तत्काल हामी बोधि परिणाम नगर्ने मोह गर्नु चाहिँ हामीले सिक्नुपर्ने। सेमचिन धन्जेकी छुटिम्ने अब प्राणी हित गर्ने शील। ङार सेपा तर राङदोय चावाने जेपे दुसु दुवे ङोपो सी ला तेन्ने सेमचेन की धन ङोसो डुपाला बेपा देइन्दा। अघि माथि बताएको जस्तै आफ्नो स्वार्थको जरा, स्वार्थको मूल जरा नै सबै समाप्त भएको समयमा चाहिँ चार वस्तु सङ्ग्रह भन्छ। यसमा चाहिँ अब आवश्यकीय वस्तुहरू दान गर्नु एक, अनि नम्र बोली मिठो बोल्नु त्यो दुई भयो, अनि लौकिक अर्थ अनुकूल चल्ने त्यो तीन भयो, अनि विनयको अर्थचर्या गर्ने चार भयो। विनयको अर्थ अनुसार आफू चल्ने त्यो चारलाई दुवै पछि अर्थात् चार वस्तु सङ्ग्रह हो। यसको माध्यमबाट चाहिँ बोधिसत्वहरूको के अरे यसको माध्यमबाट चाहिँ सर्व प्राणीको निम्ति चाहिँ हामीले के अरे परिणामना गर्ने हामीले सिक्नुपर्छ सदैव। मैले गरेको यो कुशल पुण्यले चाहिँ आकाशव्यापी माता रूपी प्राणीहरूले बुद्धत्व लाभ गर्न सकोस्। मैले गरेको काम जति पनि छ अरूलाई फाइदा होस्, अरूलाई राम्रो होस्, अरूलाई हित होस् भनेर सम्झिने यो आदत नै बनाउनुपर्छ हामीले। ले दाङबो दुसो गेडुप दिक्पाङ्गी लाब्जादङ न्याम्सु लेन याङ दाम्पासुङगी जिनपे गोने सेमचेन थाम्चे देन्दो ngowa देला दोवाइन। त अहिले सुरु सुरुमा हामीले अभ्यासको बेलामा है, प्राथमिक अवस्थाको बेलामा चाहिँ हामीले जो पनि हामीले धर्मको काम गर्छ, पुण्य कार्यहरू गर्छ, पापलाई परित्याग गर्ने कामहरू, यसको शिक्षाहरू जति पनि छ, यसलाई अभ्यास गर्ने बेलामा, साधना गर्ने काम गर्ने बेलामा चाहिँ यो त्रिसत विचार, बोधिचित्त भावना, निरावलम्बन भावना, परिणामना भावना, यो तीनवटाले समातेर चाहिँ यसको माध्यमबाट चाहिँ सर्व प्राणीको निम्ति हामीले उहाँ परिणामना गर्नेमै जम्मा हुन्छ। यो तीनवटा कुरामा नै जम्मा हुन्छ। जति गरेको हामीले पाप छोडे पनि धर्म सञ्चय गरेको सबै यो तीनवटामा नै जम्मा हुन्छ भनेर भन्छ। त यो तीनवटा त्रिसत विचारलाई चाहिँ हामीले सदैव अपनाउने, पालन गर्ने कोसिस चाहिँ गर्नुपर्छ। सुम्पा जोपे फालुतो छिन्पा ला सोम्ते। अब त्यस्तै अब तेस्रोमा हामी प्रवेश गरौँ क्षान्ति पारमिता भनेर। क्षान्ति भनेको चाहिँ सहिष्णुता, सहनशीलता पारमिता। यसलाई तीन भागमा बाँड्छ। सेङ्गी लोकडुप जोपे जोपा, छेचिर काचे जोपे जोपा, जामा धनला मिटापे जोपा धन सोमे। यसमा तीनवटामा अरूको के अरे निन्दाहरू, अपवादहरू सहने, अर्काको भनाइहरू सबै सहने क्षान्ति पारमिता एक। धर्मको निम्ति जस्तै दुःख कष्ट पनि सहन गर्नु सक्ने, सहन गर्ने, त्यो दुई भयो। अर्को चाहिँ धर्मको गम्भीर शब्द अर्थहरूमा चाहिँ आफू नडराउने, नतर्सिने, डर नबोक्ने, त्यो जस्तै गम्भीर अर्थलाई पनि झेलेर त्यसलाई श्रवण गर्ने, मनन गर्ने, यो तीन प्रकारको। दाङबो सेङ्गी लोकडु जोपे जोपानी, प्रथममा चाहिँ अरूको दुर्व्यवहारहरू सहने, सहनशीलता। सेङ्गी राङला ङसु दोङदेक ठादोक छिक ङेन मावा सोकदाङ कोकने मिङेन पर जोपा सोकला सेदाङ दाङ खोङटो मिजावर लारला च्याम्पा दाङ ङिङजे केने देदाकला फेन्दोक पाते। त अरूले आफूलाई प्रत्यक्षमा अब कुटपिटहरू गर्यो, आइलाग्यो, हाम्रो भएको वस्तुहरू खोसखास गर्ने कामहरू गर्यो, अपशब्दहरू, नराम्रो नराम्रो शब्दहरू हामीलाई भन्यो प्रत्यक्षमा, आम्ने सामनेमा हो कि, अथवा पछाडिबाट, अब पिठ पछाडि भन्छ नि हो कि, बडो आफूलाई नराम्रो नराम्रो भन्ने हो कि, हो त्यस्तोहरूप्रति चाहिँ इत्यादिमा चाहिँ हामीले रिस र क्रोध नगरेर चाहिँ अझ बरु उल्टो ऊप्रति चाहिँ मैत्री करुणाको भावना उत्पन्न गरेर उसलाई जसरी हुन्छ फाइदा हुने, राम्रो होस् भन्ने चाहिँ हामीले सोच्नुपर्ने, उपकारको काम गर्नुपर्ने। देतर माझेपर खोङटो वाङदु ताङ न कल्प तोङ्गी छो साक खोङटो चिकी चिम सेवा तरिन्ते। अब यसो नगरेर चाहिँ ऊमाथि चाहिँ हामीले क्रोध गर्ने, रिस गर्ने, रिसको वशमा परेर चाहिँ हामी रिस गर्ने, क्रोध गर्ने, जाई लाग्ने काम गर्यो भने चाहिँ हजारौँ कल्पमा सञ्चय गरेको पुण्य पनि एकैछिनको रिसले चाहिँ सर्वनाश पारिदिन्छ र स्वाहा पारिदिन्छ भने जस्तै हुन्छ भनेर। चुन्जुकले कल्प तोङदु सबै जिन्दाङ देशे छोला लेक्चे गए देखुनका खोङटो चिकी चम्पर सेसोङ। त आचार्य शान्तिदेवले आफ्नो ग्रन्थ बोधिचर्या अवतारमा भन्नुहुन्छ कि हजारौँ कल्पमा सम्म सञ्चय गरेको, दान गरेकोदेखिको लिएर अनि सुगतहरूको पूजा इत्यादि गरेको जति पनि इत्यादि पुण्य कर्महरू छ, राम्रा कुराहरू छन् पुण्य कर्महरू, त्यो सबै एकैछिनको रिसले नै सबै स्वाहा पारिदिन्छ अरे, बर्बाद पारिदिन्छ अरे। देन सेदाङ ताबे दिक्पामे जेपा ताबु काथुपमे देवे जोला नेन्तेन्दो नाचो ठुल्की गम पर्दा सेसोङ पात्र। त्यसैले रिस जस्तो ठुलो पाप चाहिँ अरू छैन अरे, अनि सहनशीलता जस्तो तपस्या चाहिँ अर्को ठुलो छैन अरे। त्यसैले यो सहनशीलतालाई चाहिँ हामीले एकदमै जतनसित, यत्नपूर्वक भन्छ, होसियारीसित चाहिँ विभिन्न उपाय अपनाएर चाहिँ ध्यान गर्नुपर्ने, सहनशीलतालाई चाहिँ बढाउने अभ्यास गर्नुपर्ने। खोङटो नेमी डेने दुईदा नम्पा थाम्ची जेपा घोम्पाला बेगेते। हो यो अब रिसको दोषहरू हो कि क्रोधको दोषहरू हामीले सम्झेर, त्यसको पापहरू सम्झेर चाहिँ सदैव सहनशीलता चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ। सहने चाहिँ शक्तिलाई बढाउने अभ्यास गर्नुपर्छ। ग्यागर दाम्पे डादाङ लेकी ठुल्नाङ इन्पाला सेदाङ दुक्सेम क्युर्सी धिङ्रिबा सेदाङ। त दाम्पा साङ्गेले आफ्नो ग्रन्थमा लेख्नुहुन्छ त के अरे हामीलाई रिस गर्ने शत्रुहरू चाहिँ कर्मको भ्रमको चाहिँ विचार हो। हामीले भ्रमले गर्दा चाहिँ उसलाई शत्रुको रूपमा सम्झेको। त्यसरी भ्रम मात्रै हो, हामी भ्रममा परेको मात्रै। त्यस कारणले ऊप्रति चाहिँ हामीले रिस गर्ने, क्रोध गर्ने हो कि त यस्तो नराम्रो विषालु मनलाई चाहिँ त्याग्नु है धिङ्रिपा भनेर धिङ्रीको मानिसहरूलाई उपदेश दिएर दिनुभएको यो ग्रन्थमा पनि त्यो भन्छ। जो जो लाचिकी साल्ने नोपा जेपाला खोङ माटो नोपा जेपाला खोङटान जेपा चिचमना गोम सेसुन। त्यस्तै अतिशा दीपङ्करको रचनामा पनि उहाँले भन्नुहुन्छ, आफूलाई बिगार गर्ने प्रति चाहिँ रिस नगर्नु अरे, क्रोध नगर्नु अरे। बिगार गर्ने प्रति आफूले क्रोध गर्यो भने, रिस गर्ने हो भनेदेखि चाहिँ सहनशीलता चाहिँ कहिले ध्यान गर्ने, केलाई ध्यान गर्ने भनेर भन्दैछ। Then राङला छुर ङेन मेदाङ नेपा ङेपे खायो लासोक्पा जुङना देला खोङटो दाङ खन्जिन पाङना दे दिक्पा दाङ ढिपा मङदु जेचिङ। त्यसैले हामीहरूलाई चाहिँ अब दुर्वचन गर्ने, नराम्रो भन्ने, बिगार गर्ने हो कि हामीलाई नराम्रो नराम्रो आरोपहरू लाउने, अबगालहरू लाउने, अपजसहरू दिने इत्यादि यस्तो आइपर्यो भने पनि ऊप्रति चाहिँ, त्यो प्रति चाहिँ हामी रिस नगरेर, लेडेढिपी नगरेर, जिद्दी गर्ने काम नगरेर चाहिँ त्यो सहनशीलता चाहिँ हामीले धारण गर्नु सक्यो भनेदेखि चाहिँ त्यो सहनशीलताले चाहिँ हाम्रो त्यो पाप पनि, पापको आवरण पनि धेरै मात्रामा चाहिँ सफा गरेर लान्छ अरे, शेष गरिदिनु। जोपाला तेन्ने छो लपोछे जोक्पा इन्पे। सहनशीलताको कारणले नै हामी बृहत मात्रामा पुण्य सञ्चय भएर जाने भएकोले नेपा जेपाला लामा तर्ता गएथे। त बिगार गर्नेहरूप्रति चाहिँ हामीले गुरु जस्तो दृष्टिले हेर्नुपर्ने। सेदाङ केयुल मेनु जेपासुला गोम सेरवा then. अब रिस उठाउने क्षेत्र नै भएन भने क्षान्ति चाहिँ केलाई ध्यान गर्ने, सहनशीलता चाहिँ केलाई ध्यान गर्ने भने जस्तै नै लार दाते दुईना दे लामाम गेलोङ जाङबो सिकिन्ते खोङटो छे जेर। འཇིག་རྟེན་གྱི་ཁམས་ན་སྐྱོན་གཅིག་ལ་ཁོང་ཁྲོ་ལས་ཐུ་བ་མེད་ན་ཁོང་ཁྲོ་ཆེ་བཞིན་དུ་བཟང་པོ་ཞིག་ཇི་ལྟར་ཡིན། त अझ हिजोआजको समयमा के अरे भन्छ अरे, उहाँ त गुरु एकदमै राम्रो गुरु हुनुहुन्छ नि, राम्रो गुरु हुनुहुन्छ नि, तर रिस चाहिँ अलिक कडा छ उहाँको, रिस चाहिँ खतरा छ है, रिस चाहिँ खतरा छ भनेर भन्छ अरे, कडा छ भन्छ। गुरु चाहिँ एकदम राम्रो अरे, रिस चाहिँ अलिक कडा छ भन्छ। त अब सांसारिक संसारमा यो लोकमा चाहिँ अब दोषहरूमा चाहिँ पापहरूमा चाहिँ हेर्नु, एउटा दोष हेर्नु हो भनेदेखि चाहिँ रिसभन्दा ठुलो अर्को दोष छैन, पाप छैन भनेर भन्छ अरे। भनेदेखि त्यो रिस कडा भएको मान्छे चाहिँ कसरी राम्रो भयो, कसरी भद्र भयो, कसरी हुन सक्छ भनेर, यो हुन सक्दैन भनेर। རྒྱ་གར་དམ་པའི་ཞལ་ནས་ཀྱང་འདོད་ཆགས་ཀྱི་ལས་རྒྱལ་བའི་ཞེ་སྡང་གི་ལས་སྐད་ཅིག་མ་གཅིག་སྡིག་པ་ཆེ་བ་ཡིན་ཏེ་མ་གོ་ཟེར་གསུངས། त धम्पा साङ्गेले पनि आफ्नो रचनामा लेख्नुहुन्छ, यो लोभको कर्म चाहिँ 100 वर्ष गरेको, लोभ आसक्तिको अब कर्म चाहिँ 100 वर्ष गरेको भन्दा पनि रिसको कर्म चाहिँ एकैछिन गरेको नै ठुलो पाप लाग्छ अरे, ठुलो दोष हुन्छ अरे भनेको चाहिँ बुझेनौ, सुनेनौ भनेर भन्छ। त्यस कारणले यो रिसको कर्म चाहिँ सञ्चय गर्नु भएन। ཆོས་རྒྱུད་ལ་སྐྱེས་པའི་གང་ཟག་དེ་ལུས་ངག་ཡིད་གསུམ་རས་བལ་དོག་པས་མནན་པའམ་ཕྱེ་ཐུག་ལ་ཟོ་མར་བཏགས་པ་ལྟར་འཇམ་ལིང་གིས་སོང་བ་ཞིག་དགོས། अब धर्म चाहिँ मनभित्र उत्पन्न भएको व्यक्ति चाहिँ कस्तो हुनुपर्छ अरे? धर्मले भिजेको, धर्म बुझेको, धर्म उत्पन्न भएको व्यक्ति चाहिँ कस्तो हुनुपर्छ अरे? उसको शरीर, वचन, मनको आचरण चाहिँ रुवामा टेकेको जस्तो, स्पन्जमा टेकेको जस्तो, हाम्रो डनलपहरू भन्छ नि, हो कि, डनलपहरूमा टेकेर टेक्दाखेरि न्याप्प तल जान्छ, फेरि टेक्नु छोड्यो माथि आइहाल्छ। हो, त्यस्तो भएको एकदम नम्र स्वभाव त्यस्तो हुनुपर्ने। अथवा यो आँटाको यो पिठोहरूको के अरे खोले बनाएकोमा चाहिँ घिउ हालिदियो भनेदेखि, एक चम्ची घिउ हालिदियो भनेदेखि त्यो एक चम्ची घिउ नै सबै खोलेमा फिटिएर बस्छ अरे। त्यो एक ठाउँ मात्रै डल्लो परेर बस्दैन अरे है। हो, त्यसरी चाहिँ सबमा मिलेर बस्ने हो, त्यस्तो प्रकारले चाहिँ के अरे मिलेर बस्नुपर्ने हामी, त्यो खोङठोलाई त्यागेर, रिसलाई त्यागेर। དེ་ལྟར་མ་ཡིན་པར་དགེ་སྦྱོར་ཅུང་ཟད་རེ་སྒྲུབ་པའམ་གསུང་འདོན་སྣ་རེ་ཙམ་དག་པ་ལ་ང་ནི་དེ་དང་དེ་ལྟ་བུ་ཡིན་ནོ་སྙམ་དུ་དུས་རྟག་ཏུ་ང་རྒྱལ་གྱི་རྒྱུས་ཁེངས་ནས་སེམས་ཕ་རོལ་པོའི་ཚིག་གཅིག་གིས་མ་ལུགས་ལེགས་ཏེ་ལའང་ང་ལ་ཉེས་བྱུང་ང་ལ་རྨད་བྱུང་ཟེར་ནས་རྒྱུད་ཁྲོ་ལིང་ངེ་ཡོད་པ་དེ་ཚོ་དང་རང་རྒྱུད་སོ་སོར་སོང་ནས་ཆོས་ཀྱི་སེམས་ལ་ཅུང་ཟད་ཀྱང་མ་ཕན་པའི་རྟགས་ཡིན། त यस्तो नभएर चाहिँ अहिलेको समयमा चाहिँ अब अलिअलि कुशल धर्म अब सञ्चय गर्ने, धर्म कर्म गरेर अलिअलि सञ्चय गर्ने हो कि, शील पालन पनि अब गरिटपर्ने, अब शील पालन पनि अब राम्रै गर्ने, धर्मको काम पनि गर्दैछ। अनि म त यस्तो हो त्यस्तो हो भनेर चाहिँ सदैव अहङ्कारले, अब अभिमानले आफ्नो मन सन्तति चाहिँ फुलिएर त अरू मान्छेले चाहिँ, अरू कसैले पनि एउटा शब्द पनि अब अपशब्दहरू नराम्रो अब भनिदियो भनेदेखि उसको के अरे मनमा लागिहाल्ने, काँडाले बिझेको छ, मलाई यस्तो बेइज्जत गर्यो यसले, मलाई यसरी अपमान गर्यो, मलाई निन्दा गर्यो भनेर चाहिँ इख बोक्ने, है, इख बोक्ने, त्यो प्रति रिस गर्ने, है, अब यस्तो खालको अब व्यक्ति चाहिँ हो कि त आफ्नो मन चाहिँ अब हो त्यतापट्टि अब गएर चाहिँ अब रिसपट्टि इखपट्टि गएको चाहिँ कस्तो अरे, धर्मले चाहिँ उसको मनलाई अलिकति पनि फाइदा नगरेको, धर्मले चाहिँ उसलाई फाइदा नगरेको लक्षण अरे। बाहिरबाट देख्नुमा त गरिठो बोल्दैछ, धर्म शील पनि पालन गरेको जस्तो छ, तर सानो सानो कुरामा यस्तो इख बोक्ने, रिस गर्ने हो कि सहनु नसक्ने हो भनेदेखि चाहिँ त्यो धर्मले उसलाई फाइदा नगरेको लक्षण हो भनेर। དགེ་བའི་བཤེས་གཉེན་ཙོང་ཁ་པའི་ཞལ་ནས། འོ་ཅག་ཐོས་བསམ་སྒོམ་གསུམ་མཛད་མཁན་ང་དང་མཛད་ཆེར་སོང་ནས་བཟོད་བསྲན་བྱ་བས་ཆུང་བ། ཀོ་ལོང་ཅང་ཆེན་པའི་གདམས་པར་འདུག་པ་འདི་ཐོས་བསམ་སྒོམ་གསུམ་ལོག་པར་སོང་བའི་རྟགས་ཡིན་ཞེས་གསུངས། त गुरु कल्याण मित्र चेङ्गापाको भनाइमा पनि चाहिँ अब हामीहरू यो के अरे, जो कोहीले पनि अब श्रवण गर्ने, मनन चिन्तन गर्ने, ध्यान गर्ने, यो तिनवटा काम, थोपा साम्पा गोम्पा, श्रवण, चिन्तन र भावना भन्छ। यस्तो काम गर्दा गर्दै त ठुलो अहङ्कारी भएर, म यस्तो हो, त्यस्तो हो, हमसे बडा कौन है भन्ने यस्तो अहङ्कारले फुलिएर, नीच प्राणीभन्दा पनि एकदम सानो त्यस्तो खालको स्वभाव चाहिँ अब भित्र चाहिँ रिसालु, अहङ्कारी, इखालु हो कि यस्तो प्रकारको चाहिँ अब म चाहिँ यस्तो खालको सन्त हो, म यस्तो ठुलो मान्छे हो भनेर अहङ्कारी भएर, इखालु भएर हो कि अरूलाई अब धम्क्याउने, यस्तो प्रकारको भएर चल्ने चाहिँ यो चाहिँ कस्तो अरे, उसले सुनेको, चिन्तन गरेको, ध्यान गरेको चाहिँ सबै उल्टापट्टि गएको लक्षण हो भनेर भन्दैछ। अब श्रवण मनन चिन्तन त छ नि, तर म यस्तो हो, त्यस्तो हो भनेर अहङ्कारको शिकार भइदियो। अब नीचभन्दा पनि एकदम नीच भयो, त्यस्तो हुन्छ भनेर। དེས་ན་དུས་དང་རྣམ་པ་ཐམས་ཅད་དུ་མ་མོས་ས་བཟུང་རུས་པའི་གོས་གྱོན་བཟང་ངན་དེང་སོང་གོང་དུ་བཀུར་ནས་བྱམས་སྙིང་རྗེ་བྱང་ཆུབ་སེམས་ལ་གཞི་བཅོལ་ཏེ་རང་གི་ཆོས་ཀྱི་འདུལ་བ་ནི་ཉམས་ལེན་གྱི་གནད་མ་ནོར་བ་ཡིན་པས། त्यसैले हामी सदा सर्वदा जहिले तहिले चाहिँ सानो भएर चल्नु, सानो भएर जिउनु अरे, बाँच्नु अरे, आफूलाई सानो भएर के अरे बाँच्नु अरे, थोत्रो मोत्रो लुगाहरू है, लुम्रो जुम्रो लुगाहरू लगाउनु अरे, अरूले एकदम बढी बढाइ गर्ने, ठुलो हो भन्ने त्यस्तो ढाँचा आडम्बर नदेखाउनु अरे, लुम्रे जुम्रे भएर एकदम साधारण भएर चल्नु अरे। राम्रो नराम्रो मध्यम यो तिनैवटा कुरालाई चाहिँ शिरमाथि राखेर शिरोपर गरेर है, मैत्री, करुणा र बोधिचित्तको मूल आधार बनाएर यो तिनवटाको व्यवहार चाहिँ आफूले अपनाएर, हो कि, सबैसित प्रेम भाव गर्ने, करुणा भावना गर्ने, बोधिचित्त भाव गर्ने, हो कि, यस्तो खालको व्यवहार अपनाएर चाहिँ आफ्नो मनलाई चाहिँ धर्मले नियन्त्रणमा ल्याउनु पर्ने। यस्तोहरू चाहिँ अब साधनाको चाहिँ के अरे मर्म चाहिँ नभुलेको हो भनेको छ। हो यस्तो प्रकारले अब भिजेको मान्छेले चाहिँ हो त्यो बडप्पन, अहङ्कार भन्ने उसकोमा आउँदै आउँदैन, अहमपन, यस्तो सानो भएर चल्नु पर्ने। སེམས་ལ་མི་ཕན་པའི་ལྟ་བ་མཐོ་མཐོ་དང་སྒོམ་པ་ཟབ་ཟབ་མོ་གཏོང་ལེགས་ཀྱང་དགའ་བ་ཡིན། त यस्तो व्यक्ति चाहिँ अब मनलाई फाइदा नगर्ने उच्च दर्शनको कुरा गरिने, म यस्तो गरेको, त्यस्तो गरेको, ध्यान पनि माथि माथिको, त्यस्तो गर्नु चाहिँ हजारौँ गर्नुभन्दा यस्तो सानोबाट ज्याम्बा ङिङजे घावा यो झाङचुप सेम गोम्सी गर्नु चाहिँ यो चाहिँ ठुलो हो भनेर भन्दछ। त अहिलेको समयमा चाहिँ अधजल गाग्री छल्कत जाई भन्नेको आधा भरिएको गाग्री चाहिँ छचल्किन्छ अरे नि। अहिले चाहिँ हाम्रोमा हो त्यस्तो अब भएर आयो हो कि, गाग्री भरिएको नभरिएपछि त त्यो पानी छचल्किन्छ नि, ओखाइ र पोखाइ हुन्छ नि, हो त्यस्तो हुन्छ।
तर भरिएको गाग्री चाहिँ यसरी छचल्किँदैन, सानो भएर, नपत्याउँदो भएर, अरूले देख्दा नपत्याउँदो भएर यसरी चल्ने, नदेखाउने, आफ्नो प्रतिभा बाहिरबाट प्रकट नगर्नु। छुचिर काजे जोपे जोपानी। अब तेस्रो चाहिँ, दोस्रोमा चाहिँ धर्मको निम्ति सहने, अब जस्तै परिस्थिति आए पनि सहन गर्ने सहनशीलता। दाम्पे छुइ डुपे छेदु काछेक छाडाङ थम्चे खेदु सेने डुगते। यो सद्धर्म अब साधना गर्नको निम्ति, सद्धर्म पालन गर्नको निम्ति हो भने चाहिँ जस्तै दुःख कष्ट ठन्डा गरमहरू सबै के अरे सहनु सक्ने, यो झेल्नु सक्ने हो कि, त्यसरी साधना गर्नुपर्ने हामीले। ग्युतले क्याम मेचो पुडी छोयाङ गर्ने नि छिथर तुकी बर्दु धम्छे चल सेसोङ। त आफ्नो अगाडिपट्टि चाहिँ अब अग्निको कुण्डै भए पनि, अग्नि आगो धपधप बलेको मैदान भए पनि, छुराको के अरे धारहरू अस्ति भने नि त्यो छुरी उम्रिएको, सियो उम्रिएको मैदानै जस्तो भए पनि यस्तोहरूलाई नाघेर चाहिँ हाम्रो जीवनको अन्तिम घडीसम्म, मुक्ति नपाएसम्म चाहिँ सद्धर्म खोज्नुपर्छ अरे। त्यस्तो अगाडिपट्टि जस्तै परिस्थिति होस् त्यसलाई नाघेर गएर पनि सद्धर्म चाहिँ आफूले खोज्ने, लिने, ग्रहण गर्ने कोसिस गर्नुपर्छ। ङन्गी जो कादम्प दागी तेसासी सेजावा लोपुक छेलाते छेपुक टाङलाते टाङपुक सिलाते सिपुक ढोक्तोङ लाते चेसोङ। अघिको कदम्पा गुरु कल्याण मित्रहरूको त्यो चार समर्पणको शिक्षाहरू, आफ्नो यो मन चाहिँ धर्ममा समर्पण गर्नुपर्ने, धर्मलाई चाहिँ गरिबीमा समर्पण गर्नुपर्ने, अनि गरिबीलाई चाहिँ मृत्युमा समर्पण, मरे पनि मरोस्, धर्म गर्दा गर्दा मऱ्यो भने पनि केही छैन भने त्यस्तो समर्पित हुनुपर्ने, अनि मृत्युलाई पनि एकदम शून्यतामा समर्पण गर्नुपर्ने। अब मृत्यु मरेपछि त लगेर आगोमा जलाइदिन्छ, लगेर खाल्टामा पुरिदिन्छ, हो त्यस्तो भए पनि हुन सक्ने त्यस्तो खालको समर्पित भावना चाहिँ हाम्रोमा हुनुपर्ने। दाता राङरे नाम्ने छेला काचे द निङ्ग्रे चुङजे क्याङ मिगे बर जिक्तेन छेदे ज्यावा डुपे स्योरला देखि ङेन्सुम द देनपे ङाङने छे डुप्तु रे सेनला याङ देतर हेबो लोम्ने दे लामा जाङबो सिक इन छे जिक्तेन निका जेमे सेर्ते। हिजो आजको समयमा त के अरे हामीहरूले है धर्मको लागि चाहिँ अब दुःख कष्ट परिश्रम इत्यादि चाहिँ गर्नु नसक्ने, अब नसक्ने हो कि त्यस्तोमा चाहिँ दुःख कष्ट परिश्रम नगरेर चाहिँ सांसारिक पक्षबाट, सांसारिक दृष्टिकोणको अब सांसारिक काम कार्यहरूमा गाउँ ठाउँ इष्ट मित्र हो त्यस्तो काम कार्यहरूमा जिन्दाहरू मिलाएर राख्ने, पूजा अर्चना सबै जिन्दाको कामहरू सबै ठामठिम पारेर मिलाएर राख्ने सांसारिक पक्षबाट चाहिँ है उसले नाम पनि धेरै कमाएको, धन पनि धेरै कमाएको, यश कृति सुख यस्तोले सम्पन्न भएको, अनि धर्म पनि लामा पनि गरिटो पर्ने, अब यता सांसारिकपट्टि पनि ठिकै, धर्म पनि पट्टि पनि ठिकै भनेको जस्तो हो कि। त के अरे अरूले पनि के अरे हो यस्तो के अरे अरूलाई पनि म चाहिँ यस्तो छु भनेर गर्व गर्ने है, म चाहिँ संसार पनि घर परिवार पनि राम्रोसित नै म सञ्चालन गर्न सक्छु, यसरी सफलता हासिल गरेको छु भनेर गर्व गर्नेहरूलाई अरूले पनि, जिन्दाहरूले पनि उहाँ त यता संसारपट्टि पनि राम्रो छ, धर्मपट्टिमा दुवैपट्टिको एकदम राम्रोसितले सम्पन्न हुनुहुन्छ, धर्मपट्टि पनि ठिकै संसार पनि ठिकै मिलाएर गर्नुहुन्छ भनेर भन्छ अरे, सबले बढी बढाइ गर्छ। छे जिक्तेन निका झ्योम त घाला हे। अब यहाँ चाहिँ के भन्छ, यता धर्म पनि संसार पनि दुईटै मिलाएर मिलाउने उपाय चाहिँ कहाँ छ र, कहाँ छ र त्यो उपाय भनेर भन्दैछ।
ཆོས་འཇིག་རྟེན་གཉིས་ཀ་འཇོམས་པར་རློམ་པ་དེ་ལ་འཇིག་རྟེན་བཟང་པོ་རེ་འཇོམས་ཡོད་ཤས་ཆེ་མ་གཏོགས་ཆོས་ཡང་དག་པ་དེ་མེད་ཐག་ཆོད། अब के अरे, संसार पनि धर्म पनि दुईटै चाहिँ मिलाएर अगाडि बढ्ने, दुईटै मिलाएर संसारी जीवन पनि, गृहस्थ जीवन पनि अनि धर्म जीवन पनि दुईटै सँगै एकदम मिलाएर सुचारू रूपले अगाडि पालन गर्ने भनेर गर्व गर्नेहरू चाहिँ सांसारिक पक्षबाट चाहिँ हो, राम्रो चाहिँ हुनसक्छ, राम्रो सञ्चालन सुचारू चाहिँ हुनसक्छ होला, तर धार्मिक पक्षबाट हेर्दा चाहिँ त्यो त खेरो गएको जस्तो हो। धर्मबाट चाहिँ, धार्मिक पक्षबाट चाहिँ भनेको। ཆོས་དང་འཇིག་རྟེན་གཉིས་ཀ་མཉམ་དུ་སྒྲུབ་པར་རློམ་པ་དེ། ཁབ་རྩེ་གཉིས་ཀྱིས་བཟོ་སྒྲུབ་པ་དང་། མེ་ཆུ་གཉིས་སྣོད་གཅིག་ཏུ་འཇོག་པ་དང་། རྟ་གཉིས་ཁ་ཡར་མར་དུ་བསྐོར་ནས་མཉམ་དུ་ཞོན་ནས་འགྲོ་བར་རློམ་པ་དང་འདྲ་སྟེ། སྒྲུབ་ཐབས་གཏན་ནས་མེད། अब यता गृहस्थ जीवन पनि अनि धर्म जीवन पनि दुईटै सँगै म मिलाएर अब लानु हुने रहेछ भनेर म दुईटै सफल गरेर लान्छु भन्ने चाहिँ कस्तो अरे, त्यस्तो गर्व गर्नेहरू चाहिँ दुईपट्टि नात्री भएको सियोले लुगा सिलाएको जस्तो अरे। दुईपट्टि नात्री छ, दुईपट्टि धागो हालेको छ, त्यो सियोले कसरी सिउने अब? हो त्यस्तो। यता घर गृहस्थ पनि म राम्रो चलाउन सक्छु, धर्म जीवन पनि म राम्रो गर्नेछु भनेर दुईटैपट्टि चलाउन सक्छु भन्ने चाहिँ दुईपट्टि धागो हालेको नात्री भएको सियोले चाहिँ लुगा सिलाउन चम्केको जस्तो अरे। अथवा आगो र पानी एउटै भाँडामा राखेको जस्तो अरे। त्यो सम्भव हुन्छ र? हुँदै हुँदैन। आगो र पानी एउटै भाँडामा राखेको जस्तो। अथवा एउटा रथ छ, रथको अगाडिपट्टि पनि घोडा एउटा राखेको छ, पछाडि पनि घोडा राखेको छ। अब त त्यो घोडाले दुईपट्टि तान्छ, ऊ चाहिँ कतापट्टि जाने? दुईपट्टि रथको दुईपट्टि मुखमा घोडा राखेको जस्तो अरे। त हो त्यस्तो हो भनेर भन्छ। अब त्यो कता चाहिँ जाने? त्यो उपाय सम्भव छ र असम्भव छ भनेर यहाँ भन्दैछ नि। གང་ཟག་གཅིག་ལ་བདག་ཅག་གི་སྟོན་པ་སངས་རྒྱས་ཤཱཀྱ་ཐུབ་པ་ལས་ལྷག་པ་ཞིག་ཡོད་ཐབས་མེད་དེ། དེས་ཀྱང་ཆོས་འཇིག་རྟེན་གཉིས་ཀ་མཉམ་དུ་སྒྲུབ་པའི་ཐབས་མ་དགོངས་ནས་འཁོར་ལོས་སྒྱུར་བའི་རྒྱལ་སྲིད་ཀྱང་མཆིལ་མའི་ཐལ་བ་བཞིན་དུ་བོར་ནས་ཆུ་བོ་ནෛރཉྫ་ནའི་དྲུང་དུ་ལོ་6གི་བར་དུ་ལོ་རེ་ལ་ཆུ་ཐིགས་པ་རེ་དང་ནས་འབྲུ་རེ་གསོལ་ནས་དཀའ་སྤྱད་དང་སྙིང་རུས་མཛད་པ་ཡིན། अब कुनै एउटा व्यक्ति, जुन व्यक्तिमा पनि अब हामीहरूको भगवान बुद्ध भन्दा चाहिँ ठुलो उपाय भएको र ठुलो उपाय लाउन सक्ने चाहिँ त्यस्तो खालको व्यक्ति कोही छ र? उपाय भएको व्यक्ति त कोही पनि छैन, त्यो हुनै सक्दैन भनेर भन। भगवान बुद्धले पनि त, उहाँ आफैले पनि त धर्म र संसार दुईटा चाहिँ सँगै चाहिँ सिद्धि गर्नु, सफल गर्नु चाहिँ उपाय चाहिँ छैन रहेछ भन्ने बुझेर नै उहाँले चक्रवर्ती राजाको राज सिंहासन, राजपाट सबै थुकेको थुक त्यागेको जस्तो त्यागेर चाहिँ, ओके, नैरञ्जना नदीको बगरमा, किनारमा चाहिँ 6 वर्षसम्म, वर्षमा के अरे, एक थोपा पानी, एक गेडा गहुँको अन्न खाएर चाहिँ त्यसरी दुःख कष्ट तपस्या परिश्रम गर्नुभएको थियो उहाँले। རྗེ་བཙུན་མི་ལ་རས་པ་ལྟ་བུས་ཀྱང་སྒྲུབ་པ་ཉམས་སུ་ལེན་པའི་དུས་ཁ་ཟས་མེད། རྒྱབ་གོས་མེད་མཛད་ནས་ཟ ཁོ་ན་གསོལ་ཏེ་སྒྲུབ་པ་མཛད་པས་ལུས་ཐམས་ཅད་ཀེང་རུས་སུ་སོང་། ལུས་ལ་སྤུ་ཞོ་ལས་སྐྱེས། གཞན་དག་གིས་མཐོང་ཚེ་མི་ཡིན་ནམ་འདྲེ་ཡིན་ངོ་མི་ཤེས་པར་མ་གྱུར་པར་དཀའ་སྤྱད་དང་སྙིང་རུས་བྱས་ཏེ་ཆོས་ཉམས་སུ་ལེན་པ་དེ་ཆོས་དང་འཇིག་རྟེན་མཉམ་དུ་སྒྲུབ་པའི་ཐབས་མེད་པའི་དོན་ཡིན་གྱི། भगवान बुद्धले पनि हो त्यस्तो आफ्नो संसारी जीवन, गृहस्थ जीवन, राजपाट थुकेको थुक त्यागेको जस्तो गरेर त्यागेर चाहिँ यसरी साधना गर्नुभएको थियो धर्मको लागि, धर्म प्राप्तिको लागि। त्यो दुईटै सँगै प्राप्तिको लागि कहाँ गरेको थियो भनेर। त्यस्तै अब स्वामी मिलारेपाले पनि भोट देशमा मिलारेपा जस्तोले पनि अब आफूले साधना गर्ने बेलामा, ओके, मुखमा खानेकुरो छैन अब साधनाको समयमा, जिउमा लाउने लुगा छैन, नाङ्गो भुतुङ्गो भएर, खानेकुरो नभएकोले गर्दा सिस्नो उमालेर सिस्नो खाएर चाहिँ अब साधना गर्नु परेको, जीवन बिताउनु परेको। त्यो सिस्नोको भरमा बाँचेकोले गर्दाखेरि शरीर चाहिँ हड्डी र छाला, कङ्गाल, अस्थिपञ्जर भएको। त सिस्नो जिन्दगीभरि नै सिस्नो खाएर बिताएकोले उसको जिउमा शरीरको रौँ पनि निलो न निलो रौँ, अरूले देख्दाखेरि पनि मान्छे हो कि भूत हो चिन्नै नसक्ने। यस्तो प्रकारले आफूलाई धर्ममा समर्पित गरेर, कष्ट गरेर चाहिँ तपस्या गरेर, परिश्रम गरेर चाहिँ उहाँले धर्मको साधना अभ्यास गर्नुभएको थियो। यस्तो अभ्यास गरेको चाहिँ संसार र धर्म सँगै सफल गर्ने, सिद्धि गर्ने उपाय नभएको कारणले गर्दाखेरि हो भनेर भन्छन्। मिलारेपा थाप दुख्ने छेदा जिक्तिन न्याम्दो ढुपमा सेप गालाइन। अब मिलारेपा जस्तोले चाहिँ उपाय भएर पनि धर्म र संसारलाई चाहिँ सँगै साधना गर्दा हुन्छ भनेर नबुझेर त कहाँ हो र त। तर उपाय छैन, संसार पनि धर्म पनि सँगै अगाडि बढाउने चाहिँ उपाय छैन भनेर त हो भनेर भन्दा। देशिन्दु डुप्चेन मेलोङ दोजे क्याङ लाके सिन्पा खोना सोल्ते लोगे बर्दो डुपा जेपे डुपा थोपादाङ। त्यस्तै अब प्रकारले अब महान सिद्ध मेलोङ दोजे गुरुले पनि एउटा के अरे लाखा भन्ने रुखको बोक्रा उसिनेर खाएर, रुखको बोक्रा उसिनेर खाएर 9 वर्षसम्म साधना गरेको, गुफा बसेको र अन्तमा सिद्धि प्राप्त गरेको यस्तो इतिहासहरू पनि पाइन्छ भन्छ। कुन चोकी गर्भ लोङछेन राप्ज्याम पेक्याङ ङुल्चु रिल्बु निस्यु चाचिकी दावा मङपो छोवा जेपादाङ। खावा पब्दे घिसिकी नाङदो झुल्ने गयोदे निकै गोचेदे छे छोकछुक कावा चेपा सोक ङनकी ढुप थोप थामचे जिक्तिन छेदे ज्यावा थामचे ग्याप्तो किर्ने काचे द निङ्रिके गर्ने डुप्ते डुपा थोपा सातक इन्गी। र त्यस्तै प्रकारले लोङचेन राब्ज्याम अघि महान गुरु अब सर्वज्ञ गुरु लोङचेन राब्ज्यामले पनि यो के अरे 24वटा यो पारसको दानाले चाहिँ अब उहाँको गुफा खर्चहरू, गुफा साधनाको खर्चहरू कैयौँ महिनासम्म त्यसले आफ्नो रासिन खर्चहरू पुऱ्याएर चाहिँ साधना गर्नुभएको अरे। त के अरे हिउँ परेको बेलामा अब जाडोको समयमा त्यो बोराभित्र पस्यो, अब लुगाको बोरा जस्तो थैलीभित्र पस्यो, ओछ्याउने पनि त्यही, ओढ्ने पनि त्यही। यस्तो प्रकारको दुःख गरेर चाहिँ धर्मको लागि कष्ट गर्नुभएको थियो, तपस्या गर्नुभएको इत्यादि। अघिको जति पनि सिद्ध गुरुहरू छ, यो चाहिँ यो जीवनको के अरे वस्तुहरू, यो जीवनको कर्मकाण्डहरू, काम कार्यहरू सबै पछाडि थुकेको थोक त्यागेको जस्तो त्यागेर छोडेर चाहिँ आफ्नो संसारी जीवन त्यागेर चाहिँ दुःख कष्ट परिश्रम गरेर सिद्धि प्राप्त गरेको मात्र पाइन्छ। जिक्तेन छेदे जावा डुपे स्योरला देखे ngensum jompe ngaune छे डुप्ते डुपा स्वयं। यो जीवनको संसारको कर्मकाण्ड साधन अपनाएर सँगसँगै धर्म पनि गरिटोपर्ने, संसारको पनि सबै नाम कमाउने, यश कृति प्रशंसा हासिल गर्ने, यो दुईटा सँगै मिलाएर चाहिँ सिद्धि प्राप्त गर्ने त कुनै पनि छैन भनेर भन्दछ। रिगजिन जिग्मे लिङपे साल्ने काम तो बोलवा गे डोवा देने किपा जिन्दा लेपो सिगी तागन जे छिन्छि छे माडु गोंदो दे डुब छारवाइन। त जिग्मे लिङ्बा गुरु रिगजिन जिग्मे लिङ्बाको आफ्नो भनाइमा पनि उहाँले के भन्नुहुन्छ अरे भनेदेखि अब खानु मनक्कै पुग्ने गरेर खानाको बन्दोबस्त गर्ने, न्यानो लुगा फाटाहरूको बन्दोबस्त गर्ने हो कि बस्नुलाई सुख सुविधा आरामहरूको बन्दोबस्त, यो सबैमा मद्दत पुर्याउने जिन्दा, दाता पनि राम्रो मनकारी जिन्दा पहिल्यै खोजेर तयारी गर्ने र त्यहाँबाट म चाहिँ धर्म सम्झिने। त्यो चाहिँ कस्तो अरे, साधना गर्नुभन्दा पहिला नै के अरे उसले चाहिँ मार चाहिँ अब शैतान चाहिँ उसको भित्र उदाइसकेको, पाइसकेको र सिद्धि पाउनु त होइन, मारको विजय चाहिँ प्राप्त गरिसकेको अरे भनेर। गुफा बस्नु कहिले कहिले पहिला जिन्दा खोज्यो, सबै कुरो बन्दोबस्त पहिल्यै एकदम राम्रो। अहिले त झन् गुफाभित्र ग्यासको चुल्हा अरे, बिजुली अरे, मोबाइल पनि पो अरे, एट्याच बाथरुम अरे, एयर कन्डिसन अरे, किसिम पो अरे अहिले गुफाभित्र। भरे बस्नु चाहिँ बस्छ कि बस्दैन, उसको मन चाहिँ गुफा बस्छ कि बस्दैन, त्यो कोही टुङ्गो छैन हो कि। त त्यो चाहिँ मार चाहिँ पहिला उसको भित्र पसिसकेको हुन्छ अरे, शैतान चाहिँ, भूत चाहिँ। मारको सिद्धि चाहिँ उदाइसकेको हो भनेर, धर्मको सिद्धि चाहिँ होइन। सेसोङ गेसे स्याबका स्याल्नेका निङने छ्योजेना लोचे टाङपोला तेगे टाङपे थामर छिर जुक नुपासिक गे पाइन। र अब कल्याण मित्र स्याबोपाको भनाइमा पनि त्यस्तै नै आउँछ कुरा हो कि मनको भित्रबाट धर्म गर्नुको लागि हो भने चाहिँ यो मनको टुप्पा चाहिँ एकदम मनको अघिल्लो भाग चाहिँ गरिब भए पनि हुन सक्ने, जस्तै गरिब भए पनि हुन सक्ने, तर धर्म चाहिँ नछाड्ने हो, त्यो गरिबीमा पनि समर्पित हुनुपर्छ भनेर भन्छ। अनि गरिबीको अन्त चाहिँ मर्नु पऱ्यो पनि मरोस्, धर्म गर्दा गर्दै मर्नु पऱ्यो भनेदेखि मरोस् भनेर मृत्युमा अडाउनु पर्ने, समर्पण, समर्पित भावना हुनुपर्ने, यस्तो हुनुपर्छ भनेर भन्छ। लोना देता बुसी केन लाडे मिसोङ्गी होग्याल्दो मिजुक ङे पाइन सेसोङ। त यसरी हाम्रो विचारहरू, भावना चाहिँ यस्तो प्रकारको चाहिँ अब राम्रो भावना चाहिँ हाम्रो उत्पन्न हुन सक्यो भनेदेखि त्यस्तो व्यक्तिलाई चाहिँ हो कि अब देव मानव मनुष्य भन्छ नि हो कि भूत प्रेत यस्तो केहीले पनि उसलाई दुःख दिनु नसक्ने, दुःख दिने आँटै गर्न सक्दैन निश्चित रूपमा। जेमिले स्याल्नेका ङनाना डिमी मेपा दङ सिना ङुमी मेपारो रिठो दिरु छिनेन नल्जोर सम्बा जोक पाइन। मिलारेपाको आफ्नो भनाइमा दोहामा के भन्नुहुन्छ उहाँले? म बिमार हुँदाखेरि कोही सोध्ने मान्छे न, बिमार भयो, बिसन्चो भयो भने सोध्ने मान्छे पनि नहोस् अरे, त मर्दाखेरि पनि रुइदिने मान्छे पनि नहोस् अरे। यस्तो खालको ठाउँमा चाहिँ अब एकान्त जङ्गलमा, एकान्त स्थानमा चाहिँ अब मर्नु पायो भनेदेखि त मेरो इच्छा चाहिँ पुरा हुनेछ भनेर मिलारेपाले आफ्नो रचनामा भन्नुभयो। गोना मिजे मेपा दङ नाङ्ना ठक्जे मेपारो रिठो दिरु छुनेन नल्जोर सम्बा जोक पाइन। अब दैलोमा मान्छे हिँडेको खुट्टाको छाप पनि नहोस् अरे, भित्र रगतहरूको दागहरू, रगतहरूको छापहरू, यस्तो दागहरू पनि, टाटाहरू पनि यस्तो नभएको, त्यस्तो खालको एकान्त निर्जन स्थानमा, जङ्गलमा त मर्नु सक्यो भने, मर्नु पायो भनेदेखि चाहिँ म योगीको चाहिँ इच्छा चाहिँ पुरा हुनेछ। गार्सोङ डिमी मेपा दङ धिरसोङ तेसो मेपारो रिठो दिरु छुने नर्जो सम्बा जोक पाइन। अब कता जानु भएको भनेर सोध्ने मान्छे पनि नहोस् अरे। अन्त यता पो गयो भनेर के अरे, ठेगाना नभएको, अब यता गयो भनेर टुङ्गो नभएको, कोही ठेगानै छैन हो, त्यस्तो खालको अब भन्ने, यता गयो भन्ने मान्छे पनि नभएको हो कि। यस्तो खालको एकान्त निर्जन स्थानमा चाहिँ अब जङ्गलमा चाहिँ मर्नु पायो भनेदेखि म योगीको चाहिँ अब इच्छा पूर्ति हुनेछ। रोरुल भुइ जावातङ च्याग्यो ढाङ्बे जिपारो रिठो दिरु छुनेन नजर सम्बा जोक पाइन सेसोङ। अब लास कुहेर चाहिँ किराहरूले खाइदियोस् अरे, खाइदिने, अनि नसाहरू चाहिँ सबै झिँगाहरूले, अघि त्यो नसाहरू चाहिँ चुसेर चाहिँ चुस्नु पाउने यस्तो खालको जङ्गलमा एकान्त निर्जन स्थानमा चाहिँ अब मर्नु पायो भनेदेखि चाहिँ, मर्नु सक्यो भनेदेखि चाहिँ म योगीको चाहिँ अब इच्छा पूर्ति भएर जाने, पूर्ण हुनेछ यस्तो ठाउँमा मर्नु पायो भने भनेर मिलारेपाको आफ्नो दोहामा यसरी वर्णन गर्नु। देना जिक्तेन छेदी सेनपा थम्चे लोङला कुर्ने कासेदङ छाटाङ थम्चे खेदु सेदे छे ढुपा सिक्ची क्याङ बेगे पाइनु। त्यसैले यो संसार जीवनको तृष्णालाई चाहिँ हावामा उडाइदिएर, तृष्णा, लोभ, माया, मोहलाई चाहिँ हावामा उडाइदिएर चाहिँ अब दुःख, कष्ट, ठन्डा, गरम सबै वास्ता नगरी सहेर चाहिँ धर्मको निम्ति चाहिँ कसै गरी पनि हामीले अभ्यास गर्नुपर्छ, गर्नै पर्छ धर्मको लागि, सांसारिक जीवनको लागि होइन। जामै धनला मिटापे जोए पानी, अब छेचिरका चाहिँ जोपे जोपा भनेको चाहिँ धर्मको निम्ति सहन गर्ने, त्याग्ने, त्यो पाठलाई सक्यो। अब गम्भीर धर्म अर्थमा चाहिँ अब आफू नडराउने, नतर्सने, सहन गर्ने, सहनशीलता। जाबमा तोङबा निके नेलुक दाङ खेपर राङसिन जोक्पा छेनपे नेलुक ज्याचोल दाङ ढलवे ने गेदिक युडेले देपे दोजे गेमो चुङ्गी दाङ ngoछर्वे छिकछेन गे ला सोक्पा थोपाना देदाक ला लोक्ता मिके सिंह देदाकी गोम्पा छिन्ची मा लोक्पा लुनपे थपला बेपर्जा। अब गम्भीर शून्यताको तत्त्व ज्ञानहरू त विशेष गरेर अब प्राकृत महासन्धिको अब तत्त्व ज्ञानहरू जो चाहिँ अब कर्म र अब व्यायामसित रहित भएको मर्म, दुःख कष्ट गर्नु नपर्ने त्यस्तो प्रकारको मार्मिक अब शिक्षा उपदेशहरू, अनि कुशल र पाप कर्म हेतु र फलदेखि पार भइसकेको, अब त्यो त्यहाँ त्यो अवस्थामा पुग्दा यो धर्म हो, यो पाप हो, यो बिउ हो, यो फल हो भन्ने त्यहाँ कुरै आउँदैन त्यति बेला त्यो अवस्थामा पुग्दाखेरि। त यस्तोबाट पार भइसकिसकेको अब के अरे 12 वज्रहास भन्ने अब शिक्षाहरू, अब यस्तो ठेलीको अब शिक्षाहरू, अनि आश्चर्यजनक महाअष्ट शब्दहरू इत्यादि, अब यो भित्री अब गुठिल अब शिक्षाहरू इत्यादि अब यस्तो सुन्दाखेरि पनि, अब यो सुन्दाखेरि, यो श्रवण गर्दाखेरि चाहिँ त्यो माथि चाहिँ मिथ्या दृष्टि मनमा उत्पन्न नबुझ्नु सक्दैन, मथिङ्ग हल्लिन्छ, टाउको खलबलिन्छ, हो कि त बुझ्न नसके तापनि त्यो प्रति चाहिँ मिथ्या दृष्टि चाहिँ उत्पन्न नगरेर, हो कि त्यो सबैको शिक्षाको अभिप्राय चाहिँ, त्यो अभिप्राय चाहिँ अब के अरे सठिक रूपमा चाहिँ उल्टा रूपमा नलिएर चाहिँ सठिक रूपमा चाहिँ आफूले उपाय गरेर विश्वास गर्ने, लिने, त्यसलाई गलत रूपमा चाहिँ आफूले अविश्वास नगर्ने भनेर भन्छ। देतर माइन पर देदाक लोक्ता के पाम कुर्पा ताप्ना छे पोङ लेसे जाते। त्यस्तो गम्भीर ज्ञानहरू, गम्भीर शिक्षाहरू, आन्तरिक त्यस्तो शिक्षाहरू आफूले नबुझेर, आफ्नो मगजमा नघुसेर चाहिँ त्यसलाई चाहिँ अब उल्टा दृष्टिले हेर्ने, उल्टा मतीले सम्झिने, उसको निन्दा गर्ने गर्यो भनेदेखि चाहिँ धर्म त्याग गरेको कर्म सञ्चय हुन्छ अरे, धर्म त्याग गरेको पाप लाग्छ। कल्प ढङ्गमे पे बढ्दो ङ्याल्बे तिङ्ने मिथार्बे ग्यो हिन। असङ्ख्य कल्पसम्म चाहिँ नर्कको फेदबाट चाहिँ मुक्ति नपाउने बिउ बनिन्छ अरे। त्यो छेपोङको ले चाहिँ धर्म त्याग्ने बिउ चाहिँ कर्म चाहिँ। देखे दुय छम्मे ङाले थुवे लेङ्गेन पा छेपोङ लेङ्गेन साक्पा थोलो सेसोङ। देवाचेनको मलममा भन्छ नि त, पाँच असीम पाप भन्दा पनि ठुलो पाप छ। 5 असीम पापमा बाबुको हत्या गर्ने, आमाको हत्या गर्ने, आफ्नो गुरुको हत्या गर्ने, अर्हतको हत्या गर्ने, अनि भगवान्माथि दुष्ट चित्त गर्ने, 5वटा असीम पापहरू भन्छ। बढ्दो पनि छैन, सिधै नर्कमा जानुपर्ने अवीचीमा। अब यस्तो कर्मभन्दा पनि ठुलो पाप चाहिँ दुष्कर्म चाहिँ के अरे धर्म त्याग्ने, धर्म परित्याग गर्ने, यो चाहिँ दुष्कर्म हो। यस्तो सञ्चय गरेको छ भने पनि, भएको छ भने पनि क्षमा दिनुहोस् भनेर अमिताभ बुद्धको त्यो क्षमा माग्ने त्यो पाठमा यसरी बताएको छ नि। त धर्म परित्याग भन्ने चाहिँ यस्तो ठुलो पाप रहेछ नि त। आज हाम्रोहरूलाई धर्म त्याग्नु त लुगा फेरेको जस्तै भयो। अलिकति केही कुरामा लोभ लालचमा फस्यो, भोलि अर्कै धर्म अपनाइहाल्यो। आफ्नो बाबु मान्छे बाजे पिता पुर्खाले मानेको धर्मलाई लात लगाइदियो। हो कि धर्म परित्याग त खेलाँची भयो अहिले। जोजे लाची ढुङ्दु ग्यागर कि गेलोङ ज्याङपे योन्ते चुङ्गिला नेपा ngijung जेवे गाउँजा कि दामे सोङपे खोङ नि गा छे कि दामे सोङपे छे जिक जिक देतर मी सोङर सेर। त अघि अतिश दीपङ्कर श्रीज्ञानको समक्षमा चाहिँ भारतको दुईजना गेलोङहरू जो चाहिँ के अरे बहुधुतङ्ग गुणमा चाहिँ अभ्यास गरेको, अब ज्याङपे योन्तिन चुङ्गी भन्छ, यसमा चाहिँ अब ज्याङसी गरेको अभ्यस्त भइसक्यो, त्यो पालन गर्न दुईजना भिक्षुहरू आउनुभयो अरे उहाँ स्वामीजीको समक्षमा त शिक्षा ग्रहण गर्नुलाई। अनि स्वामीजीले चाहिँ उहाँलाई अब पुद्गल अनात्माको शिक्षा प्रदान गर्दा चाहिँ खुसी भएर हँसिलो अनुहार भएर सुन्यो अरे उहाँले। त्यहाँदेखि त्यसको बादमा चाहिँ के अरे धर्मको अनात्मा अब त अर्थात् नैरात्म ज्ञानको अब शिक्षाहरू उहाँले सुनाउँदाखेरि चाहिँ डरले आँखा पालाखरा पुलुक हेरेर आँखा तिरिमिरी भएर चाहिँ यस्तो नभनिदिनुहोस्, नभन्नुहोस्, यो कुरा हामीले बुझ्नु सकेन भनेर बिन्ती गरे अरे। जामे धनपा थुपे से नावा गेपे, यसको गम्भीर अर्थहरू उहाँले बुझाउँदाखेरि त सुन्नु नसकेर दुइटै कान यसरी बन्द गरेर, कान बन्द गरेर बस्यो अरे, सुन्नु नसकेर। जो थुचेले ज्याङने जे ज्याङचुके सेमल लो ज्याङने छे जामोला हिचे पसिक मेना सुङदोन दापा चिपी गाड्याङ मिछिन पर दु सुङ। त ऊ चेलाहरूको अब त्यो दुईजनाको त्यो हालत देख्दाखेरि, त्यस्तो अवस्था देख्दाखेरि चाहिँ स्वामीजीको मन खिन्न भएर दुखी भएर चाहिँ ओके त यो मैत्री करुणा बोधिचित्तको चाहिँ मतिशोधन अभ्यास गरेर, यसलाई अभ्यास गरेर चाहिँ अभ्यास गरेपछि चाहिँ गम्भीर धर्मको शिक्षाप्रति चाहिँ अब विश्वस्त भएन भनेदेखि, गम्भीर धर्मप्रति चाहिँ विश्वास जागेन भनेदेखि त्यो शील पालनले मात्रै चाहिँ के अरे फाइदा केही पनि हुँदैन भनेर भन्नु पर्यो। त्यो शील पालन गरेकोले मात्रै चाहिँ फाइदा हुँदैन। यसरी भित्र पनि पस्नुपर्छ। भित्र पस्दा चाहिँ अतालिने भयो भने त त्यो बाहिरको शील पालन गर्न मात्रै केही फाइदा हुँदैन भनेर भन्नुभयो। ङेन सङ्गे सुक्पे दुईक्याङ तोङबाङी जामे तेनपा थेपे गेलोङ ङनपे ngaग्याल चाहिँ माङपे खाने ठाक छा क्युक्ते ठाक छावा क्युक्ते सिवादाङ न्यालोर केपा लासर पे लग्यो हेपता पे। त्यस्तै अघि भगवान बुद्धको समयकालमा पनि हो के उहाँले पनि यसरी शून्यताको गम्भीरको अब अर्थहरू, गम्भीर शून्यताको अर्थहरू उहाँले देशना गर्नु हुँदाखेरि, व्याख्या गर्नु हुँदाखेरि के अरे धेरै अहङ्कारी भिक्षुहरू, अभिमानी हंसा बडा पाउने भन्ने अभिमानी भिक्षुहरू चाहिँ मुखबाट खुन छादेर चाहिँ मरेको, अनि मरेर नर्कमा जन्म लिएको यस्तो कथाहरू पनि इतिहासहरू पनि पाइन्छ भनेर भन्दैछ। त्यो गम्भीर धर्मको चाहिँ अर्थ बुझ्नु नसकेर चाहिँ अब त्यो हालत भएको, विश्वास नजागेर। जामे छेदङ दे तेनपे गाङ्जाला निन थाक्ने मेगि ज्यासिङ। यस्तो गम्भीर धर्मको अब के अरे गम्भीर धर्मप्रति, शिक्षाप्रति, अनि त्यो गम्भीर धर्मको शिक्षा देशना गर्ने व्यक्तिहरूमाथि पनि मनको तर विश्वास र आदर गर्नुपर्ने। གལ་ཏེ་རང་ཉིད་ལོ་ཆུང་བའི་སྐྱོན་གྱིས་མེད་པར་མ་གྱུར་ཀྱང་སྐུར་པ་འདེབས་པ་སྤང་བར་བྱ་བ་ནི་ཅི་ནས་གལ་ཆེའོ། अब यदि आफ्नो यो मन्द गति भन्छ नि, आफ्नो मगज अब कमजोरी मगजले चाहिँ हाम्रो है, कमजोरी मगजको दोषले गर्दा चाहिँ अब त्यस्तो गम्भीर धर्मप्रति चाहिँ, त्यस्तो गम्भीर धर्म व्याख्या गर्ने व्यक्तिहरूप्रति चाहिँ हामीलाई विश्वास र आदर जागेन भने पनि उसको निन्दा गर्ने काम चाहिँ त्याग्नुपर्ने, निन्दाहरू गर्नु नहुने। के अरे, समर्थन दिनु सकेन भने उसको विरोध पनि गर्नु नहुने भनेको जस्तो। र यसरी सहनशीलताको पाठलाई चाहिँ यहाँ ल्याएर राख्छ। अब यो यतिमा राख्छ, यसको कुराहरू चाहिँ अझै सिन्जीमा खोलेर लान्छ। यसलाई यत्तिकै गुजुल्टा केस खोलेको जति। यहाँ चाहिँ यो टेक्स्ट बुक भएकोले गर्दा यसरी मोटामोटी मोटामोटी मात्रै राखेर लान्छ। བཞི་པ་བརྩོན་འགྲུས་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་ལའང་གོ་ཆའི་བརྩོན་འགྲུས, སྦྱོར་བའི་བརྩོན་འགྲུས, ཆོག་པར་མི་འཛིན་པའི་བརྩོན་འགྲུས་དང་གསུམ་ཡིན། अब चौथोमा चाहिँ वीर्य पारमिता भन्छ। वीर्य पारमितालाई पनि तीन भागमा बाँडेको छ। एउटा कवच रूपी वीर्य अरे, अर्को योग रूपी वीर्य अरे, अर्को चाहिँ सन्तोषविहीन वीर्य अरे। जति गरे पनि सन्तुष्ट नहुने। དང་པོ་གོ་ཆ་བརྩོན་འགྲུས་ནི་प्रथममा चाहिँ कवच रूपी वीर्य चाहिँ के हो, अब त्यो बताउँछु। སྔོན་གྱི་དམ་པ་གོང་མ་རྣམས་དང་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་རྣམས་ཀྱི་རྣམ་ཐར་དང་རྗེས་སུ་ཆོས་ཕྱིར་དཀའ་བ་སྤྱད་པའི་ལོ་རྒྱུས་སོགས་ཇི་དང་ཇི་ལྟ་བུ་ཐོས་ཀྱང་ཁོང་རྣམས་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཡིན་པས་དེ་ལྟར་མཛད་པ་ཡིན། རང་རེ་དེ་ལྟ་བུ་ཞིག་ག་ལ་ནུས་སྙམ་དུ་སྒྱིད་མི་ལུག་པར་ཁོང་རྣམ་པས་དེ་ལྟར་མཛད་པའི་གྲུབ་པ་ཐོབ་པར་འདུག། ང་ཡང་དེ་དག་གི་རྗེས་འཇུག་ཡིན་པས་དེ་ལས་ལྷག་པ་ཞིག་མ་ཐོན་ཀྱང་དེ་ལྟ་བུ་ཞིག་མ་འགྲུབ་པར་ཐབས་མི་འདུག་སྙམ་པ་དང་། ཁོང་རྣམ་པས་ཀྱང་དེ་ལྟ་བུ་དཀའ་སྤྱད་དང་སྙིང་རུས་དགོས་ན་རང་རེ་ལས་ངན་གྱི་ཁུར་གྱིས་ནོན། ཐོག་མ་མེད་པའི་དུས་ནས་ཆོས་ལ་སྦྱང་འཕྲོ་མེད་པའི་ཞིག་གིས་དཀའ་སྤྱད་དང་སྙིང་རུས་ཅིའི་ཕྱིར་མི་དགོས། कवच रूपी वीर्य चाहिँ के हो? अब अघिको अब प्राचीन समयमा अब यो संसारमा आउनुभएको सन्त पुरुषहरू, सन्त गुरुजनहरू, बुद्ध बोधिसत्वहरू, उहाँहरू सबैको जीवनीहरू, लीला चरित्रहरू, उहाँहरूले धर्ममा कठिन परिश्रम तपस्या गर्नुभएको इतिहासहरू, विवरणहरू सबै जे जस्तो छ त्यो आफूले सुन्यो, अध्ययन गर्यो। अनि अब उनीहरू त अब बुद्ध बोधिसत्वहरू हुनुभएकोले यसो गर्नुभएको त, हामी त साधारण मान्छे, त्यस्तो कहाँ सक्छ र त्यस्तो गर्नु भनेर चाहिँ हरेस खाएर के अरे, निस मार्ने काम चाहिँ नगरेर चाहिँ उहाँहरूले त यस्तो यस्तो गर्नुभयो भनेदेखि त मैले पनि, हामीले पनि उहाँले जति, उहाँहरूले भन्दा बेसी गर्नु नसके तापनि उहाँले जति गरेको छ, नभए पनि त्यसको छेउछेउसम्म भए पनि हामीले गर्नुपर्छ कोसिस। सक्ने रहेछ, उहाँले सक्दा हामीले सक्दैन त हामीले पनि गर्नुपर्छ। उहाँभन्दा बेसी नहोस्, थोरै भए पनि उहाँको छेउछेउमा पुग्ने हिसाबले भए पनि हामीले गर्नुपर्छ भनेर त्यसरी हिम्मत, साहस लिनुपर्ने, बटुल्नुपर्ने। त उहाँहरूले त अब त्यस्तो बुद्ध बोधिसत्वहरूले त यस्तो दुःख कष्ट परिश्रम अब गर्नु पर्यो भनेदेखि हामी त दुष्कर्मको पापको भारीले थिचे, अनादिकालदेखिको धर्ममा कोसिस नभएको, यस्तोले चाहिँ अब धर्मको लागि दुःख कष्ट परिश्रम किन नगर्नु, गर्नुपर्छ भनेर हिम्मत लिने, आँट लिने। དེས་ན་ད་རེས་དལ་འབྱོར་གྱི་མི་ལུས་ཐོབ། མཚན་ལྡན་གྱི་བླ་མ་མཇལ། ཟབ་མོའི་གདམས་ངག་ཐོབ། ཡང་དག་པའི་ཆོས་ཚུལ་བཞིན་སྒྲུབ་པའི་སྐལ་བ་ཡོད་པའི་དུས་འདིར་དཀའ་བ་དང་དུ་བླངས། ལྕི་བ་རྒྱབ་ཏུ་བསྐྱུར། ལུས་སྲོག་ Endu chuk ཤ་ཁྲག་གཟན་དུ་བོར་ཏེ་སྙིང་ཐག་པ་ནས་ཆོས་ཤིག་སྒྲུབ་རེ་སྙམ་དུ་དམ་བཅའ་བ་དེ། त त्यसैले अहिले हामीले यसरी छन् सम्बन्धीय गुण र लक्षणले भरिएको मानव जीवन आज हामीले पाएका छौँ। लक्षणयुक्त गुरुको दर्शन पायौँ, उहाँबाट गम्भीर धर्मको शिक्षा उपदेश हामीले प्राप्त गर्न सक्यौँ, प्राप्त भयो। त यसरी विशुद्ध धर्मको के अरे नियम अनुसार, विशुद्ध धर्मको विधि विधान अनुसार, नियम अनुसार चाहिँ धर्मको लागि यसरी साधना गर्ने, अब सिद्धि प्राप्त गर्ने सौभाग्य अहिले पाएको यस्तो बेलामा चाहिँ, यो मौकामा चाहिँ त हामीले चाहिँ दुःख कष्ट सबै स्वीकार गर्ने, अङ्गीकार गर्ने, जस्तै दुःख आइपरे पनि त्यसलाई सम्हाल्ने, स्वीकार गर्ने, ओके। पापको भारी पछाडि ढाडमा बोकेको जस्तो बोक्ने, धर्मको लागि भारी बोक्न पनि सक्ने, आफ्नो शरीर प्राणको केही वास्ता नगरिकन यसको बाजी राखेर, प्राणलाई बाजी राखेर, खानेकुरोहरू मासु रगत जिउको केही वास्ता नगरिकन यो सब माया मारेर छोडेर है त मनको भित्रबाट, हृदयको भित्रबाट चाहिँ हामीले धर्म गर्नु सकेन भनेदेखि त कहाँ भएर, ओके, कहाँ भएर त त्यसले गर्दा हामीले यसरी प्रतिज्ञा गर्नुपर्ने, यसरी हामीले यो जीवनलाई सफल पुर्याउनको निम्ति चाहिँ हामीले यो मानव जीवनलाई सफल गर्नुको लागि यस्तो अहिले हामी भाग्यशाली भएको बेलामा चाहिँ मैले यो धर्म चाहिँ केही न केही गर्नुपर्छ, एउटा दुईटा भए पनि भनेर प्रतिज्ञा गर्नुपर्ने, आँट गर्नुपर्ने हो। यसलाई भन्छ गोचा चुन्डी, कवच रूपले एकदम जोसिलो आँटिलो भएर अघि बढ्ने धर्ममा। जुर्वे चुन्डी नि योग रूपी वीर्य त्यो चाहिँ के रहेछ? अब ཆོས་ལ་རྗེས་ལོ་དང་སྒྲུབ་ལོ་ཞིག་ཡོད་ཀྱང་སངས་རྒྱས་དང་ནང་རྗེ་ངང་དུ་མི་ཚེ་ཉི་མ་ཟད་ནས་ཆོས་སྒྲུབ་འདོད་ཀྱི་ངང་ནས་མི་ཚེ་ཟད་པ་དེ སྤང་དགོས་ཏེ། अब धर्म गर्ने मन पनि छ, साधना गर्ने अभ्यास गर्ने मन पनि छ, त भए तापनि भोलि गरौँला, पर्सि गरौँला, अलि भोलि पर्सि गरौँला, हो त्यो भाकल गर्ने क्या, पछि टारेको टारेकै, अब त्यसलाई पोस्टपोन गरेको स्थगित भन्छ नि, हो कि त्यसलाई तन्काएको तन्काएकै गरेर जिन्दगी सबै सक्यो उसको। धर्म गर्ने विचार त थियो, इच्छा थियो, त्यो इच्छाकै भाउमा अल्मरे गरौँला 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 भन्दै मान्छेको जिन्दगी तुरियो, सक्यो। हो यस्तो खालको आचरणलाई चाहिँ हामीले त्याग्नुपर्छ। भोलि गरौँला, पर्सि गरौँला, बिहाको बेलामा गरौँला, हो त्यस्तो चाहिँ त्याग्नुपर्छ। डुक्पेमा कर्पे मेचे दिस्यारे दुदो नटा युजम रेसोङ याङ छिला ने देरिङ दा साङ्गे ङाङरिङ दि मल्थानि योदे छोरो सेसोङ। डुक्पेमा कर्पो भनेको चाहिँ डुक्चेन रिम्बुचेको चाहिँ चौथो अवतारलाई चाहिँ डुक्पेमा कर्पो भन्छ, पूज्य गुरु डुक्चेन रिम्बुचेको। त उहाँले आफ्नो रचनामा के भन्नुहुन्छ, हाम्रो यो मान्छेको जिन्दगी भनेको यो जीवन चाहिँ बधशालामा, कसाईको घरमा, अब त्यो काटमार गर्ने घरमा राखेको त्यो भेला गरेको पशु जस्तो अरे। यो अहिले एकैछिनमा मार्नु सक्छ, भोलिसम्म मार्नु सक्छ, पर्सिसम्म मार्नु सक्छ, क्षणभरमै पनि मर्नु सक्छ, केही भरोसा छैन उसको जिन्दगी सकिगएको छ उसको जिन्दगी है। आज मर्छ कि भोलि मर्छ केही भन्नु सक्दैन। त त्यही गर्दा अब यसरी भोलि गरौँला पर्सि गरौँला भनेर भागल राखेर के अरे बसिबस्दा चाहिँ ओछ्यानबाटै रुँदै जानु पर्ला है, ओछ्यान छोडेर हिँड्नु पर्ला है, बाटो लाग्नु पर्ला भनेर हाम्रो भक्तहरूलाई चाहिँ सतर्क गराउनु हुँदैछ। सतर्क हुने शिक्षा उहाँले त्यसरी बताउनु भएको छ। त्यसले गर्दा भोलि गरौँला र पर्सि गरौँला, रिटायर भएर गरौँला, नाता नातिनी हुर्किसकेर नानीहरू हुर्किसकेर गरौँला भन्दा चाहिँ ओछ्यान छोडेर हिँड्नु पर्ला है भनेर भन्दछ।
དེ་ན་ཆོས་ཕྱི་བཤོལ་གྱི་ངང་དུ་སྐད་ཅིག་ཀྱང་མི་བཞག་པར། དྷརྨའི་པང་དུ་སྦྲུལ་ཞུགས་པའམ། གེག་མའི་མགོ་ལ་མེ་ཤོར་བ་ལྟར། འཇིག་རྟེན་ཆོས་ཀྱི་བྱ་བ་ཐམས་ཅད་ཆོས་ཀྱི་ས་ལིང་གིས་བསྐྱུར་ནས་འཕྲལ་དང་འཕྲལ་དུ་ཆོས་ལ་འབད་དགོས། यस्तो के अरे धर्मको निम्ति चाहिँ भोलि गरौँला पर्सि गरौँला भन्ने यस्तोको अलिकति पनि भाउमा नबसिकन स्थगित गर्ने, त्यो टार्ने हो क्या, आलटाल गर्ने, यस्तो चाहिँ हामीले नगरिकन यस्तो बेहोरालाई चाहिँ, यस्तो विचारलाई चाहिँ ठ्याप्प राखेर थन्को मन्को गरेर कस्तो प्रकारले के अरे अघि बढ्नुपर्छ अरे। डर सेरुवाको काखमा चाहिँ साँप आएर बसिदिएको जस्तो। अब तपाईँको काखमा अहिले यहाँ बसेर मजाले सुन्दैछ, यति बेला एउटा साँप आएर चाहिँ तपाईँको काखमा बस्यो भने तपाईँ चुपो लागेर हेरिबस्छ र त्यो साँपलाई हेरिबस्छ र साँप देख्ने साथमा भनेर अत्तालिएर उफ्रिएर त साँप उछिटिएर ऊ पर ठोकिनु पुग्छ भित्तामा अत्तालिएर। तपाईँ त्यति छिटो अत्तालिएर उठ्छ नि साँप देखेपछि, हो कि? हो, त्यस्तो खालको छिटो क्या धर्मको कामको लागि चाहिँ राम्रो काम त्यति छिटो झटपट गर्नुपर्छ अरे। त्यस्तै नर्तकी अथवा नक्कलीहरूको क्या, अब नक्कलीहरूको कपालमा चाहिँ आगो लाग्यो भनेदेखि ऊ त्यो नाच्ने नर्तकीहरूको पनि कपालमा आगो लाग्यो भने ऊ नाचिबस्छ र बनेर नाचे, आगो निभाउनेपट्टि हतार नगरेर नअतालेर आगो निभाउनेपट्टि नगरेर त्यहाँ उसले त्यो नाच देखाइबस्छ र डान्स देखाइबस्छ र, हो कि? त हो त्यो नक्कलीहरू पनि के अरे आगो लाग्यो भने त्यो हेरिबस्छ र आगो निभाउनु कति हतार हुन्छ उसलाई, हो कि? हो, त्यस्तो छिटो गर्नुपर्ने क्या, छिटो धर्मको लागि। त यो जीवनको कर्मकाण्डहरू सबै के अरे थन्को मनको गरेर यथावत राखेर चाहिँ अब यो धर्मलाई चाहिँ यो जीवनको कर्मकाण्ड लोभ पाप माया मोहलाई चाहिँ बाङ बुङ फ्याँकेर चाहिँ के अरे हामीले झटपट एकदम धर्ममा लागि पर्नु पर्ने, तत्काल। यो संसारिक भुल्याउने अल्झ्याउने सब फ्याँकेर छोडछाड पारेर। དེ་ལྟར་མ་བྱས་ན་འཇིག་རྟེན་གྱི་བྱ་བ་གཞན་དུ་མེད་པ་གཅིག་རྗེས་གཅིག་སྣོན་དུ་འོང་བ་ཆུའི་གཉེར་མ་ལྟ་བུ་ཡིན་པས། अब यस्तो प्रकारले गरेन भने यो सांसारिक कर्मकाण्ड भनेको त कहिले पनि सक्दैन। एउटा सक्यो अर्को आइहाल्छ, अर्को सक्यो अर्को निस्किहाल्छ, अर्को काम सक्यो अर्को निस्किहाल्छ। यो पानीको तरङ्ग जस्तो हो यो सांसारिक कर्मकाण्ड। तपाईँ उहिलेदेखि त्यो घरमा त्यो दुःख गरेर पनि अहिले तपाईँको यो बुढेसकालमा पुग्दा तपाईँको घरको काम सकेको छ र? सक्दैन नि। हो, यस्तो हो सांसारिक कर्मकाण्ड भनेको चाहिँ कहिले पनि यो तुरिँदैन, एकपछि अर्को आएको आएकै। ཆོས་སྒྲུབ་པའི་ལོང་སྐབས་མི་ཡོང། अब यो धर्म गर्ने त्यो मौकै आउँदैन, त्यो साइतै आउँदैन। त्यसमा भुलेपछि चाहिँ अब यो पनि सकिहाल्छु, त्यो आउँछ, त्यो पनि हो, यस्तोमा भुलेपछि चाहिँ धर्म गर्ने उसको साइतै आउँदैन, समय नै आउँदैन। རང་གི་བློ་ཐག་ཆོད་ནས་འཇིག་རྟེན་གྱི་བྱ་བ་རྣམས་བསྐྱུར་ཀྱང་དེའི་དུས་སུ་འཛིན་པ་ཡིན་ཏེ། त्यो कारणले त्यो सबैलाई तपाईँले मनले चाहिँ एकदम निर्णय गरेर कम्मर कसेर हिम्मत गरेर चाहिँ यो सांसारिक कर्मकाण्ड चाहिँ प्लाट प्लुत त्यसलाई त्याग दियो भने हो त्यति नै बेला हो त्यो संसारको कर्म सकेको भनेको। त्यति बेला सकिहाल्छ। तपाईँले त्याग दिएपछि त्यो सकिगयो त्यो। ཀུན་མཁྱེན་ཆེན་པོས་འཇིག་རྟེན་བྱ་བ་ཕྱི་ཕྱིར་གཞན་དུ་མེད། ནམ་ཞིག་དུས་ན་འཛིན་པ་ཆོས་ཉིད་ཡིན་ཞེས་དང་། त के अरे कुनकिन लोङचेन राब्जाम उहाँ गुरुको के अरे बानीमा पनि के भन्नुहुन्छ उहाँले, यो सांसारिक कर्मकाण्ड भनेको त मर्ने दिन आइन्जेलसम्म, मर्ने साइत आइन्जेलसम्म पनि सक्दैन हौ, सक्दैन भनेर भन्नुहुन्छ। जहिले चाहिँ उसले थप राख्छ यो कर्मकाण्ड, हो त्यही दिन सकेको हो। यस्तो खालको स्वभाव चाहिँ हाम्रोमा हुनुपर्छ भनेर भन्दैछ। सेदम ज्याजे जिपे चेमो दङडा जेन मिजिन स्याग्ना जिन चेसुङ। त्यस्तै के अरे यो सांसारिक कर्मकाण्ड भनेको केटाकेटीहरूको खेला जस्तो अरे। केटाकेटीहरू खेल्नु पायो भनेदेखि पानी परोस् कि घाम लागोस् कि गरम होस् कि रात परोस् कि के अरे जेसुकै होस्, खेलेको खेलेकै आँखा देखुन्जेल ऊ खेल्नु छोड्दैन नि, सक्दैन नि उसको खेला, हो कि? हो त्यस्तो अरे सांसारिक कर्मकाण्ड भनेको। अब त्यो गरिबस्यो भने सांसारिक कर्मकाण्ड गरिबस्यो भने त्यो कहिले तुर्दैन, कहिले सक्दैन अरे। त्यसलाई थपक्क राखिदिनुपर्छ, सकिगयो, सकिगयो कर्मकाण्ड। हो त्यस्तो चाहिँ आँट हिम्मत चाहिँ हुनुपर्छ। देना धाम्पे छेला डुब्दै कि लोसी केपे छे मितप्पे कुलमा ताप्ते छे लेलो दा छुसुल कि वाउँदो केची का मिले पर ठे दा ठे दो छे ला जुपा ते जेरवे चुन्डु इन। त्यसैले यो सद्धर्म साधना गर्ने इच्छा चाहिँ हाम्रो मनमा त्यस्तो खालको मन उत्पन्न भएपछि चाहिँ त यो अनित्यताको भावना हामीले लिएर चाहिँ अनित्य, अस्ति तपाईँहरूले सुन्नुभयो, अनित्यको भावनाले चाहिँ शिक्षाले चाहिँ आफूलाई प्रेरित गरेर, उत्प्रेरित गरेर, आफूलाई उत्साह दिएर चाहिँ अनित्यको भावनाले, हो कि त धर्म चाहिँ म भोलि गर्छु पर्सि गर्छु भन्नेको बसमा चाहिँ एकछिन भए पनि नपरिकन झटपट एकदम तत्काल चाहिँ धर्ममा पसिहाल्नु पर्ने, लागिहाल्नु पर्ने हो। यसलाई चाहिँ भन्छ जोरबेचन योग रूपी चाहिँ वीर्य भनेर भनौँ। अब यो यतिको जोस जाँगर आउनुलाई अब यसलाई सहायता दिने चाहिँ अनित्यको भावना चाहिँ हाम्रोमा जाग्नुपर्छ। हाम्रो जिन्दगी क्या हो क्या हो, कति बेला हो कति बेला मर्नुपर्छ, यो जिन्दगीको भरोसा छैन। त्यो कारणले मैले यो गरिहाल्नुपर्छ। हो त्यो अनित्यको भावना यहाँ जाग्नुपर्छ। अब एकैचोटि यो गरेर हुन्छ, त्यहाँको पनि बुझ्यो, तलैबाट बुझेर आएको हुन्छ, तलैबाट बुझेर आएको हुन्छ भने चाहिँ यहाँ गर्नुलाई त्यो तलको भावना गर्नुलाई चाहिँ सजिलो। तल बुझेको छैन, एकैचोटि यहाँ मात्रै तलको आउँदै आउँदैन, उसलाई कसरी जाँगर आउने हो। त्यस्तो एक अर्कामा सम्पूरक भन्छ नि, ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको पर भनेको छ। छोपर मिजिन पे चोन्डुनी अब सन्तोष बिनको वीर्य अरे। राङ्गी छमदङ ङेन्डु खातेन दाङ गेजुर लासोक पा चुङजेरे डुपेछे दे चङ्गी छोक्से मिजावर छेदा ढुपा न्योम्पे धाङ्चा लाङ्ने जिसी जोप्पे साङ्गी के गोपा मातो बर्दो चुनबा ग्युन रिङला शुक टाक्पा छुबे ग्युन ताबो सिक ग्योते। अब सन्तोषविहीन वीर्य चाहिँ के हो? अब आफ्नो अब सीमा बाँधेर छम बसेको भन्छ नि, अब गुफा बसेको भन्छ नि, होइन? अब छम भनेको चाहिँ बार बन्देश गरेर अरूसित सम्बन्ध छैन, अरूसितको सम्बन्ध सबै बन्द गरेर चाहिँ विच्छेद गरेर सिमाना लगाएर बस्नुपर्ने, त्यो सिमानालाई नै छम भन्छ। अरूसित सम्पर्क सब टुटाएर चाहिँ बन्द गरेर बस्नुपर्ने, सीमाहीन भएर त सिमाना लगाएर बस्नु। हो यसरी सिमाना लगाएर अब गुफा बसेको भन्छ नि हाम्रो, के त गुफा बस्दा त्यहाँ चाहिँ के काम हुन्छ? जप गर्ने काम, ध्यान गर्ने काम, साधना गर्ने काम हो यो हुन्छ, हो कि? जप, ध्यान, साधना अनि पठनको काम, पढ्नुपर्ने धर्मको काम कुरोहरू इत्यादि आफूले धेरै गरेको छ, निकै गरेको छ, गुफा सुफा बसेको छ, ङेन्डु पनि गरेको छ, पढ्नुमा राम्रै छ, धर्मको काममा पनि कोसिस छ, गरिराखेकै छ, हो कि? त त्यो गरे तापनि त्यतिमा चाहिँ सीमित नबसेर, त्यतिमा सन्तुष्ट नभएर चाहिँ यो जीवन, यो जिन्दगी नै म यो साधना गरेर, धर्मको अभ्यास गरेर, धर्मको साधना गरेर म यो जीवन बिताउनेछु। यो जिन्दगी नै धर्मको साधनाको लागि म न्यौछावर गर्नेछु, समर्पित गर्नेछु। त्यस्तो खालको प्रतिज्ञा चाहिँ लिएर मनमा, हो कि जबसम्म सम्यक सम्बुद्धको पद प्राप्त हुँदैन तबसम्म चाहिँ लगातार परिश्रम गरिरहने, लगातार रूपमा, हो कि एकदम के अरे वीर्यको अब के अरे मूल धारा चाहिँ त्यसरी अगाडि बढाउनु पर्ने कोसिस। कस्तो प्रकारले अरे पहाडतिरको खोला उँधो बग्दाखेरि कस्तो स्पिडमा बग्छ नि, एकदम छिटो धारिलो। मधेसतिरको त बिस्तारी बगेको पनि थाहा पाउँदैन। पहाडतिरको खोलाहरू त कस्तो अब तीव्र वेगमा चाहिँ अब बग्छ नि, द्रुत गतिमा। हो, त्यस्तो प्रकारको चाहिँ जाँगर परिश्रम चाहिँ धर्मको काममा, यो जिन्दगी चाहिँ म यस्तै काममा बिताउने छु, अगाडि बढेको निरन्तर तीव्र वेगको खोला जस्तो गरेर अगाडि बढ्नुपर्ने। दाम्पा गोङमा दागी सोङले छे डुपे दुई याक्तो कि चाजाउ ताबो सिके सेसुङ। अघिको सन्त गुरुहरूको भनाइ जस्तै नै चाहिँ हामीले धर्मको साधना गर्दा चाहिँ भोकाएको याकले चौरीले चाहिँ घाँस खाएको जस्तो प्रकारले चाहिँ साधना गर्नुपर्छ अरे। सेसुङ याक्तो कि चा जावे छे खम ङन माचेबे दुइने छिमा मिकी तेने जावातर छे कि जावा ङन माडुबे दुइने दी डोपा दङ दी डुप न्यामदु लोलाङ ती गोसुम सोदल दङ छे मेदु के चे क्याङ मालुपा सिगी ङाङ ने ङिन रेसिन याङ छे ला चेनपा जे छे बेगे। भोकाएको अब चौरीले घाँस खाँदाखेरि चाहिँ पहिलाको घाँस खाइसकेको छैन, अर्को घाँस हेरिसक्छ अरे। म यो खाँदा खाँदा अब त्यो खान्छु, त्यो खान्छु, पहिलाको घाँस खाइसकेको छैन, अर्को हेरिसक्छ, ताकिसक्छ अरे क्या। हो, त्यस्तो प्रकारले चाहिँ त हामीले पनि धर्मको काम अब अघिल्लो धर्मको काम सकेको छैन, सक्नु आँट्यो। म यो धर्मको काम सफल गरेपछि अब यो सकेपछि गर्छु, अब यो सकेपछि यो गर्छु भन्ने चाहिँ लगातार रूपमा विश्राम चाहिँ नदिने आफूलाई, हो कि। अब सक्यो भयो, अब आराम गर्छु, त्यस्तो होइन। अब म बाहिर फेर निस्कनु पर्यो, डुल्नु पर्यो, घुम्नु पर्यो, त्यस्तो होइन। अब यो पछि म यो गर्छु, यो पछि यो गर्छु, हो त्यस्तो खालको मन लिएर चाहिँ हाम्रो शरीर, वचन, मन चाहिँ जम्मै यो आरामदायी हो कि, बिना धर्म कर्मको अल्छे, त्यसै समय बर्बाद गर्ने क्या हो। त्यस्तो नगर्ने चाहिँ खाली हात नबस्ने भाउ भन्छ नि, हो कि, विचार भने आफूलाई खाली हात नराख्ने त के अरे हो, त्यस्तो खालको मनमा चाहिँ विचार लिएर आफूलाई खाली पटक्कै नराख्ने, व्यस्तको व्यस्त, एउटा न एउटा काम हातमा लिइरहेको छ, गरिराखेको छ। हो, त्यस्तो प्रकारले चाहिँ हामीले के अरे दिनै पछि प्रतिदिन नै यो धर्मको काममा चाहिँ प्रयत्नशील बनेर अगाडि बढ्नुपर्ने। रिगजिन जिग्मे लिङपे स्याल्ने काङ छिवाला झिचम च्यार्सिन गेजोङला न्यङलु छे ढोवा दि छेपा सेके माकेरवे ताकिन सेसुङ। अब गुरु जिग्मे लिङपाको भनाइ अनुसार पनि जति हाम्रो मरण नजिक आउँछ, मृत्यु जति नजिक आउँछ, त्यति धर्मको काम चाहिँ बेसी गर्नुपर्छ। धर्मको काममा चाहिँ परिश्रम बेसी, मेहनत गर्नुपर्छ अरे बेसी, मरण नजिक आउँदैन। अब त्यस्तो भएको चाहिँ, त्यस्तो जाँगर चलेर अघि बढेको चाहिँ अब त्यो धर्मात्मा रूपी बालीमा चाहिँ असिनाले नचुटेको लक्षण अरे। अब बालीमा असिनाले चुटेपछि त्यो दागलाई पनि कामै लाग्दैन नि। हो, त्यस्तो राम्रो लक्षण अरे। असिनाले नचुटेको निक्लम सङ्लो, फल राम्रो, फसल राम्रो, त्यस्तो हुन्छ नि। त धर्मात्माकोमा चाहिँ हो यस्तो खालको जोस जाँगर चाहिँ हुनुपर्छ अरे। जति मरण नजिक आउँदैछ त्यति धर्मको काममा अल्छी होइन, सुतुवा होइन, एकदम परिश्रमशील मेहनती बनेर अगाडि बढ्नु पर्छ। सेसुङ। दाता गोमचेन दङ लामा साङ्बो ढाक्पा दागला सेन्दा नरे दा ཁྱོད་ཆོས་ཕྱག་དང་ཁ་ཏོན་ཚོགས་བསགས་སྒྲིབ་སྦྱོང་སོགས་དགོས་མདོག་མེད་ཟེར་ཞིང་ངོ་བསྟོད་བྱེད་ལ། རང་རང་ཉིད་ཀ་ང་དང་དེ་དང་དེ་ལྟ་བུ་ཡིན་པས་གང་ཡང་མི་དགོས་སྙམ་པ་འདུག་སྟེ། त्यस्तै अब हिजो आज के अरे, अरूले चाहिँ अब जजमानहरूले भनौँ न, भक्तहरूले भनौँ न, हो कि, त जिन्दाहरूले चाहिँ गुरुलाई के भन्छ अरे, अब तपाईँ त धेरै परिपक्व हुनुभयो, अब तपाईँलाई त ढोग्नु, पढ्नु, अब पाप प्रायश्चित गर्नु, पुण्य सञ्चय गर्नु, यस्तो धर्मको दुःख कष्ट गर्नु केही आवश्यकता छैन, जरुरत छैन भनेर फुर्क्याएर माथि पुर्याउँछ अरे सर्काएर क्या लामाहरूलाई। तपाईँ अब यसरी पाकिसक्नुभयो, अब यस्तोहरू केही दुःख गर्नु जरुरत छैन भनेर भन्छ। लामा पनि फुलिएर अन्त हो कि क्या हो, मलाई अब यो सब दरकार छैन, म अब निकै माथि पुगेँ, यो तलको केही गर्नु दरकार छैन, जरुरत छैन भनेर सम्झिन्छ अरे लामा आफै पनि फुलिएर। नेमे दापो रिम्बुचे स्याल्ने मेबे न्याम्बा दिगेदो इनबे ताकिन्छौँ। अब दाखो रिम्बुचेको भनाइले हो भने चाहिँ त्यो मलाई जरुरत छैन भनेको नै जरुरत छ भन्ने लक्षण हो भनेर भन्छ। उसले चाहिँ झन् बेसी गर्नुपर्छ त्यस्तोले चाहिँ भनेर भन्छ। जरुरत छैन भनेको जरुरत छ भन्ने लक्षण हो भनेर भन्छ। ग्यागर जो दीपङ्करे ङिन्द्रे सिंह छा सा खल्ले साचा देपाला छन्। खोर नामकी के लामा छेनपो सिक साले जेप मे क्याङ छासिङ होग्यालवर दुपे ङे नामकी जेपर स्यु सुपे। चिसे होना ङाइ जे क्या खे नामकी जाम सोङ। अतिश दीपङ्कर श्री ज्ञानलाई पनि ओके उहाँले पनि दिनमा अब त्यहाँको के अरे खल भनेर भनेको छ, त्यहाँको परिमाण यताको भने एक मन सम्झिनुहोस् न, अब हो कि एउटा अन्दाजी एक मन सम्झिनुहोस् न। अब दिनै पछि चाहिँ एक मन माटोको चाहिँ साझा चाहिँ आफ्नो हातले बनाउनु हुन्थ्यो अरे उहाँले। दिनै पछि दिनमा उहाँको चाहिँ ड्युटी नै अब एकदम नियमै त्यसरी बनाउनुहुन्थ्यो अरे, आफ्नो हातले साझा बनाउनुहुन्थ्यो अरे। अन्त उहाँको चेला बालाहरूले चाहिँ त तपाईँ यति स्वामीजी, तपाईँ यति ठुलो गुरु हुनुहुन्छ, यति ठुलो गुरु भएर पनि यो माटोको काम गर्नुहुन्छ, मान्छेहरूले खिसी गर्छ, यति ठुलो भएर पनि लामा भएर पनि गुरु भएर माटोको काम गर्यो, अरूले खिसी गर्छ, तपाईँलाई दुःख कष्ट पनि हुन्छ, त पाएको मान्छेलाई हामी बनाइदिन्छौँ न, हामीलाई दिनुहोस् न, हामी बनाइदिन्छौँ भनेर बिन्ती गरेछ चेलाहरूले। के भन्छ होइन, मैले खानेकुरा पनि तिमीहरू आफै खान्छौ भनेर भन्नुभयो अरे उहाँले है। हो त्यसरी आफ्नो लागि हो भने चाहिँ अर्काले गरेर हुँदैन, आफैले गर्नुपर्छ। अर्काले गरिदिएर चाहिँ कहिले पनि हुँदैन, आफ्नो लागि आफैले गर्नुपर्छ। Dena jokpe sangye mato ki bardo jangja le jang baksha yueching thopja gongma gongme yonten yueba inpe dalkom dang rega chesu masongwa ning thakmane chela chokse mepar bege। अब यो सम्यक सम्बुद्धत्व प्राप्त नभएसम्म चाहिँ हामीले शोधन गर्नुपर्ने, संशोधन गर्नुपर्ने हो कि सफा गर्नुपर्ने, अब झाँसी गर्नुपर्ने कर्म र वासना चाहिँ थुप्रो छ, हामीले सफा गर्नुपर्ने, निर्मूल गर्नुपर्ने कर्म पुरै छ। अनि माथिबाट हामीले पाउनुपर्ने, प्राप्त गर्नुपर्ने, हासिल गर्नुपर्ने गुणहरू पनि पुरै छ। जबसम्म सम्बुद्धत्व प्राप्त गर्नु तबसम्म हामीले सफा गर्ने काम पनि पुरै हुन्छ, पाउनुपर्ने गुण पनि पुरै हुन्छ। त्यस कारणले गर्दाखेरि त के अरे भोलि गर्छु पर्सि गर्छु भन्ने नगरेर चाहिँ टाइम निकालेर, फुर्सद निकालेर के अरे भोलि र पर्सि गरौँला भन्ने, खुसी परे गर्ने, खुसी नपरे नगर्ने, यस्तो खालको बेहोरालाई चाहिँ छोडेर मनको भित्रबाट धर्ममा चाहिँ सन्तुष्टि नराखिकन अगाडि बढेको बढेको निरन्तर अगाडि बढ्या छ बढ्या छ भनेको जस्तो प्रकारले हामी अगाडि बढ्नुपर्ने। ला साङ्घिकी गोपङ थोप मिथोप चेन्डु दिखोनाला रागले पाइन्पे। त के अरे अब यसरी बुद्धत्वको प्राप्त गर्नु र नगर्नु चाहिँ हाम्रो मेहनत परिश्रममाथि चाहिँ निर्भर गर्छ अरे, प्रयत्नमाथि चाहिँ निर्भर गर्छ अरे। भएकोले चेन्डु नम्पा सम्पो धिला बेगे पाइन्थे। यो तीन प्रकारको वीर्य, प्रयत्न, परिश्रमको माध्यमबाट चाहिँ हामीले धर्म साधना गर्नुपर्छ। सेरप राप्चिक योक्याङ चेन्डु थामासिकले मेन छेप थामासिकले म्यौ। सेरप थामासिकले मेका चेन्डु राप्चिक ताङ योन छेप राप्चिक योङ। चेन्डु मेन योन्तिन सेन ཡོད་ཀྱང་མི་ཕན་པ། त हाम्रोमा मगज चाहिँ तिखो छ भने भए तापनि, मगज तिखो भए तापनि उसकोमा जाँगर चाहिँ छैन क्या, मेहनत चाहिँ गर्नु सक्दैन, जाँगर चाहिँ छैन भनेदेखि त्यो छेपा चाहिँ त्यो धर्मात्मा चाहिँ निम्न दर्जाको नै हुन्छ अरे। उसको जाँगर चाहिँ निम्न दर्जाको भयो नि, कोसिस चाहिँ निम्न दर्जाको भयो नि, मगज त राम्रो छ नि, कोसिस छैन, त्यसले गर्दा त्यो मान्छे चाहिँ निम्नै दर्जाको बनिन्छ अरे। अब मगज चाहिँ अब के अरे निम्न दर्जाको छ, भुत्ते छ मगज चाहिँ, तर उसको कोसिस चाहिँ, मेहनत चाहिँ, जाँगर चाहिँ उच्च दर्जाको छ, उच्च कोटिको छ भने त्यो छेपा चाहिँ त्यो धर्मात्मा चाहिँ उच्च दर्जाको नै बनिनु सक्छ अरे। त कोसिस नभए पनि उसकोमा के अरे मगज नभए पनि कोसिस भएकोले, कोसिसले गर्दाखेरि उसलाई सफलताको शिखरमा पुर्याइदिनु पर्ने। कोसिस चाहिँ छैन भने अरू गुण जति नै भए पनि केही फाइदा हुँदैन भने। त्यसले गर्दा धर्ममा मेहनतशील, परिश्रमशील, प्रयत्नशील बन्नु चाहिँ एकदमै जरुरी। कुनकिन जिग्मे लिङ्पे स्याल्ने चुन्डु मेपे गाउँजाला सेरप दाङने वाङजुर तोप गाङ्गी क्योपर मिनेते डोजिङ वेबे देपेन ला क्यावे दुखमा झिसिनु सेसुङ। अब के अरे कुनकिन जिग्मे लिङ्पाको भनाइमा पनि, उहाँको रचनामा पनि कोसिस नभएको मान्छेलाई चाहिँ, मेहनत नभएको, मेहनतहीन मान्छेलाई चाहिँ प्रज्ञाले पनि, अरू वैभव, धन सम्पत्ति, बल ताकतले केहीले पनि उसलाई बचाउन सक्दैन अरे, उसलाई जोगाउन सक्दैन अरे। हो कि? अब यो हिसाबले नै परिश्रम र मेहनत चाहिँ कति ठुलो कुरा रहेछ, हो कि? त्यो केहीले पनि बचाउन सक्दैन परिश्रम नभएकोलाई। जस्तै उदाहरणको लागि भने नाउमा चढेको माझीलाई चाहिँ नाउमा बसेपछि चाहिँ उसकोमा बलियो खालको, दह्रो खालको दाबिलो छैन भने उसको नाउका फ्यातुलो दाबिलो क्या, यसो न लालाक लुलुक हुने खालको दाबिलो छ, हो, दरिलो दाबिलो छैन भनेदेखि चाहिँ उसको नाउ पनि अब कहाँ पुग्छ पुग्छ, बगेर कता पुर्याउँछ पुर्याउँछ। हो, त्यस्तै अब परिश्रम चाहिँ यस्तो ठुलो कुरा हो। परिश्रमले चाहिँ हामीलाई सफलताको शिखरमा चाहिँ पुर्याएरै छाड्ने रहेछ। त्यसले गर्दा हामी मेहनती, परिश्रमी, धर्मको काममा, अघि अध्ययनको काममा, साधनाको काममा, अभ्यासको काम मेहनती परिश्रमी बन्नु चाहिँ नितान्त आवश्यक छ। देना दुईदा नम्बा थामचे दु तोछे ला लप नि साङला चुर रिपा सुरला ढाङने थाङले मेपे चुन्डु सु दोङबा ताबु सिक मेना देलकम रेगा छेके ने गार्याङ मेफेन। त्यसैले हामीले जुनै पनि समयमा अथवा सदा सर्वदामा अब खाने उचित समयमा खाने टुङ्गो गर्नुपर्ने, ठिक समय, अब के अरे समयनिष्ठ बन्ने हो कि, ठिक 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 समयमा चल्ने, ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने, ठिक समयमा खाने हो कि, ठिक समयमा अब आफ्नो काम कार्य गर्ने। यो बुद्धिलाई, मगजलाई चाहिँ निचोरेर चाहिँ यसलाई निफनेर चाहिँ सङ्लो बनाउने, परीक्षण गरेर, हो कि। त्यो मनलाई कस्ने पनि होइन, खकुलो छोड्ने पनि, यस्तो नगरेर चाहिँ वीर्य भनेको प्रयत्न रूपी धनु ताकेको जस्तो गरेर, धनु ताक्दाखेरि चाहिँ अरू केही हेर्दैन नि, कहाँ हान्नुपर्ने छ त्यसलाई मात्रै एक निर्णय दृष्टिले हेर्छ नि। हो, त्यस्तो प्रकारले चाहिँ हामीले धर्मको साधनालाई चाहिँ एक उयो चित्त भएर हेरेर चाहिँ हो कि, ताकेर चाहिँ धर्ममा समय यसरी भयो कहिले गर्ने कहिले नगर्ने यस्तो खालको बेहोरा छोडेर चाहिँ निरन्तर रूपमा लागि पर्नुपर्ने। अब यसो भएन भनेदेखि अब कहिले गर्ने कहिले नगर्ने, खुसी परे गर्ने खुसी नपरे नगर्ने, यस्तो भयो भने यस्तो पाराले चाहिँ केही पनि फाइदा हुँदैन, जस्ताको तस्तै हुन्छ, जैसे थे भन्छ नि, हो त्यस्तो हुन्छ भनेर। अब वीर्य पारमितालाई पनि यतिमा ल्याएर राख्यो। अब ध्यान पारमितामा हामी पुग्यौँ। ङापा सामतेनगी फालुतो छिम्पाने, पाँचौँमा ध्यान पारमिता। दाङपो दुर्जी द नामयेङ थामचे पाउने एनपा सिक मातेन न सामतेन ग्युला के मेनेपे। अब प्रथममा चाहिँ अब यो दुजी भनेको चाहिँ हाम्रो यो कोलाहल, यो गाउँको रङ्गी चङ्गी भुल्याउने, हामीलाई अल्मल्याउने हो कि, यो चञ्चले मन बनाइदिने हो कि, मन भरिभङ्ग पारिदिने हो, यसलाई दुजी भन्छ। नाम्यन चञ्चलता, हाम्रो मन चञ्चल छ, क्षणभरमा छुक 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 भइबस्ने हो कि, यस्तो खालको यो अल्मल्याउने भुल्याउने यो उत्कण्ठाहरू सबै त्यागेर चाहिँ एकान्त स्थान चाहिँ हामीले धारण गर्नुपर्ने। एकान्त स्थानलाई चाहिँ हामीले धारण गरेन, त्यस्तो स्थानमा चाहिँ बास बसेन भनेदेखि ध्यान चाहिँ हृदयमा उत्पन्न हुन सक्दैन भनेर भन्दैछ। दाङपो नाम्यङ पाङवा गाल्छे। त्यस कारणले पहिला सुरु चाहिँ यो भुलिने, चल्ने, चञ्चले, बेहोरा, यो भुल्याउने, चलाउने सबै त्याग्नु चाहिँ जरुरी छ। दियाङ दुइपानी ढल्बे छुचन इन्ते फामा दाङ पुइन्दा जामे दाङ ङेन्डो थाना लेन्ची केपे लुकी स्यारुक्याङ सोसो ढल्बे छुचन इना ताक्पा मेपे जासेला छाग्ने चिजे न्याम्दो सामने ताक्तो चिकपो नेपाल जागेटे। अब यसमा अब यो सञ्चय भएको, भेला भएको, जम्मा भएको वस्तु धर्म सबै छुट्नुपर्ने धर्म हो। जति पनि भेला हुन्छ त्यो छुट्नै पर्छ, नछुटिकन धरै छैन। हो, त्यस्तै हाम्रो मातापिता होस्, दाजुभाइ होस्, पति पत्नी होस्, साथी सङ्गी होस्, हो कि यतिसम्म हामीले आज माया प्यारो गरेर राखेको शरीर पनि यसलाई छोडेर जानुपर्छ। सबै छुट्टिने वस्तु हो। हाम्रो घर परिवार, शाखा सन्तान, मित्र बन्धु, शरीरसम्म पनि छोड्नुपर्छ भनेदेखि यो नित्यता नभएको यो वस्तुमा चाहिँ जहान परिवारमा, पति पत्नीमा, घर परिवारमा चाहिँ आसक्ति भएर, अनुराग गरेर यसमा चाहिँ अब भुलेर बसेर चाहिँ के फाइदा, के गर्नु है? यो भुल्याउने मात्रै छ, मलाई धर्मदेखि टाढो पार्ने मात्रै रहेछ भनेर यो सबै त्यागेर चाहिँ सदैव आफू एक्लो एकान्तमा बस्नु अभ्यास गर्नुपर्छ। रेबा सिबा योकी राङनी चिकपो संगी गिङङ छेथुन डोकपो गेजुरगे तेन सुमसी पेन्चे छाकदङ्गे ग्यो दा देक्याङ चिकपो देपासिकला सेसुङ। रेपा सिबा योले भन्नुभएको जस्तै नै आफू एक्लो छ भने साङ्गे बराबर अरे, साङ्गे जतिकै अरे, एक्लै छ भने बुद्ध जतिकै अरे। अब आफूसित मिल्ने साथी एकजना छ भनेदेखि चाहिँ धर्म कार्य गर्नुलाई चाहिँ अलि सहयोग पाउँछ अरे, सपोर्ट पाउने, आफूले नजानेको उसले गरिदिने, उसले नजाने आफूले, एक अर्कामा सहारा हुन्छ अरे, मिल्ने छ भने। तीनजना चारजनादेखि उता चाहिँ लोभ र रिस झगडाको गुण मात्रै हुने, रिस आरिस बढिहाल्छ, पक्ष विपक्ष भइहाल्छ। अन्त हो त्यो छ्याक्पा र दाङ्बा, लोभ र रिस मात्रै, राग र रिस मात्रै उत्पन्न हुने बिउ अरे तिनजनादेखि उँभो। त्यो कारण त्योभन्दा चाहिँ बरु बेटर म एक्लै बस्नु, म जङ्गलतिर जान्छु, जङ्गलमा गएर म एक्लै बस्नेछु, म एक्लै बस्न चाहन्छु भन्नुभएको छ। देपानी ङेपा थाम्चेके जिउङखुङ योक्याङ छो मिसे लोङचे दा जोरपा चिचम योसिन सेर्ना फेलवा इन्ते। अब यो इच्छा भन्ने, तृष्णा भन्ने, लोभ भन्ने चाहिँ सबै दोषहरू, पापहरू उत्पन्न बिउ जस्तो अरे, उपादान जस्तो अरे। जति भए पनि धन सम्पत्ति अरू कुरा जति भए पनि सन्तुष्ट नहुने, सन्तोष नलाग्ने। धन सम्पत्ति रुपियाँ पैसा इत्यादि होस् न, जति होस् न, जति बेसी हुन्छ त्यति कन्जुस बढेर जाने, चिच्या बढेर जाने, फैलेर जाने। झिके दु गाङला नोर यो देला सेर्ना हो चेदङ। जसकोमा धन सम्पत्ति छ उसकोमा कन्जुसी छँदैछ भनेर भन्दैछ। चेदङ योकिन जेके छुपटा। अब देख्नुको मात्रको धनी, के अरे, हातको मैला भने त्यो धनको माध्यमले गर्दा नै पछि उँधो जाने काम पनि हुन्छ। देख्नुमा धनी, तर पछि चाहिँ दुर्गतिमा पुर्याउने वस्तु थियो कन्जुसीको दाम्लोले गर्दा। सेसुङ नोर मेचना दादङ डाल सेपातर।
रुपियाँ पैसा धन सम्पत्ति छैन, शत्रुदेखि पनि छुट्यो, शत्रु पनि छैन, शत्रुदेखि रहित। र यस्तो खालको यो है त चिजलाई चाहिँ हामीले सन्तुष्टको भावना लिएर यो भुल्याउने अल्मलाउने चिजदेखि चाहिँ हामी टाढो बसेर एकान्त निर्जन स्थानमा त्यसलाई चाहिँ रोज्नुपर्ने, रुचाउनु पर्ने, त्यस्तोमा बस्दा चाहिँ हामीलाई ध्यान राम्रो आउने हो कि। र यसरी हामीले हाम्रो यो प्रयत्नलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो दान, शील, क्षान्ति, वीर्य हुँदै हुँदै त्यहाँदेखि ध्यानमा पुर्यायो नि। अब ध्यान चाहिँ कस्तो प्रकारको वातावरण चाहिने, अहिले त्यही वातावरणको कुराहरू गर्दैछ। र आज यतिमा राखौँ। सनम दिए थम्चे पानी थोने ङेपे डाना पम्जे सिङ के गाना से परो ठोपा छिपे छोले डोना डोवार शो।